हालेलुया। ख्रीष्ट येशूको नाममा यहाँहरू सबैजनालाई ताजा ताजा न्यानो जय मसीह, जय मसीह। हालेलुया, हालेलुया, हालेलुया। म चाहिँ अलिक लाइट भएकै ठाउँमा बस्नु पऱ्यो, किनभने अलिक कालो कालो छु, पछाडिको मान्छेले पनि नदेख्न सक्नुहुन्छ। त्यस कारणले म चाहिँ अलिकति यतैपट्टि बसेँ। विशेष बिएनयुसिसीका अध्यक्ष आदरणीय पास्टर कता जानुभयो? ए, बाहिर हुनुहुँदो रहेछ। पास्टर डम्बरज्यूलाई अनि सम्पूर्ण बिएनयुसिसीका जति पनि पदाधिकारीहरू हुनुहुन्छ, पास्टर प्रकाश, पास्टर लाजरस अनि एल्डर आब्राम लगायत सम्पूर्ण जतिजना हुनुहुन्छ, मेरो अति नै नजिकको ब्रदर कुमार, यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन्छु। अनि विशेष गरी पास्टर रमेशलाई, उहाँले यो मलाई समय दिनुभयो। वास्तवमा म यो यहाँ बसेर उभिने र बोल्नको योग्यता थिएन होला, तर परमेश्वरले त्यो योग्यता मलाई दिनुभयो र उहाँहरूको हृदयमा परमेश्वरले अगुवाई गर्नुभयो र यो समय दिनुभयो। म विशेष धन्यवाद परमेश्वरलाई यो समय दिँदछु। अनि यहाँहरू सम्पूर्णलाई जसले यो बिएनयुसिसीको फोर्थ एनुअल कन्फरेन्स देखेर प्रार्थना गरिदिनु भयो, जति पनि हाम्रो वक्ताहरू हुनुहुन्छ उहाँहरूको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु भयो, यहाँहरू सबैजनालाई म धन्यवाद दिन्छु। अनि विशेष आज जतिजनाले यहाँ आउनुभयो, मेक it गर्नुभयो, यहाँहरूलाई धन्यवाद। यहाँ न्यानो छ, धेरै तातो छ, अनि र पनि यो तातोको उयसमा पनि तपाईँहरू बसिराख्नु भएको छ। यो चाहिँ हाम्रो लागि एउटा ठुलो कुरा हो। र यसले के देखाउँछ भने जब परमेश्वरको राज्यमा भोक लागेको मान्छेहरूलाई चाहिँ केही कुराले पनि रोक्दो रहेन रहेछ। आमेन, हालेलुया। र हामीले आज देखिरहेको थियौँ यहाँनिर एकदमै असल तरिकाको वर्सिप भइरहेको थियो। र जब जब असल तरिकाले वर्सिप गरिन्छ आत्मा र सत्यतामा भएर, त्यहाँ चाहिँ परमेश्वरको विशेष उपस्थिति रहन्छ। हालेलुया। र म यस घडी यहाँनिर परमेश्वरको उपस्थितिलाई विशेष रूपमा एकदम गरुङ्गो, गहिरो र दरिलो रूपमा चाहिँ म महसुस गरिरहेको छु र मलाई लाग्छ तपाईँहरूले पनि महसुस गरिराख्नु भएको छ। र परमेश्वरको उपस्थितिको महसुस गर्न र परमेश्वरको उपस्थितिमा जान चाहिँ कुनै कुराले पनि हामीलाई रोक्दैन। हामीले पावलको जीवनमा हेर्न सक्छौँ, म छोटो भनिहाल्नु पऱ्यो। पावलको जीवनमा हामीले हेर्न सक्छौँ जब पावल चाहिँ रोमको जेलमा थिए अनि उनी चाहिँ शोकपीठभित्र थिए। शोकपीठ भनेको चाहिँ के थियो भने उनलाई चाहिँ त्यो रोमी साम्राज्यको रोमी शासकहरूले, नेरोको अन्डरमा बसेका ती मानिसहरूले, ती शासकहरूले चाहिँ यति धेरै कडा शासन लाएर गरिरहेको थिए कि उनलाई चाहिँ एउटा सबैतिरबाट दिशा आउने, तपाईँ विचार गर्नुहोस्, सबैतिरबाट दिशा आउने एउटा खाल्टोमा चाहिँ पावललाई चाहिँ बाँधेर राखिएको थियो। चरम यातनाको पनि एउटा अन्तिम पराकाष्ठसम्म उसलाई यसरी राखिएको थियो। अनि त्यतिखेर उनले लेखेको थिए फिलिपी 4:4, प्रभुमा सधैँ आनन्द गर। हालेलुया। चाहे त्यो एकदमै दिशाको खाल्टामा किन नहोस्, चाहे चिसो पानीमा किन नहोस्, चाहे उम्लिँदै गरेको तातो पानीमा किन नहोस् या तातो वातावरणमा किन नहोस्, परमेश्वरको उपस्थितिमा हामी सधैँ खुसी रहन्छौँ। आमेन, हालेलुया, हालेलुया। आज परमेश्वरको वचन सुन्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? परमेश्वरको राज्यमा, परमेश्वरको खेतमा रोप्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? यस, अघि प्रकाश पास्टरले भन्दाखेरि तपाईँहरू कतिजनालाई रिस उठ्यो होला। उहाँले बारम्बार एकदमै अनुशासनको कुरा गरिराख्नु भएको छ। अनि पास्टर डमरले पनि अघि भन्दै हुनुहुन्थ्यो, जब हामी न्यायाधीशको अगाडि चाहिँ बस्छौँ भने हामी डिसिप्लिन साथ बस्छौँ। अनि हाम्रा त्यहाँभन्दा अगाडिका पास्टर लेटिनले पनि भन्दै हुनुहुन्थ्यो, जब हामी कुनै एउटा कोर्ट रुममा जान्छौँ, न्यायाधीशको अगाडि बस्छौँ भने we prepare our self to be a discipline person. हामी एकदमै अनुशासित भएर बस्छौँ। परमेश्वर चाहिँ त्यो मानिसले बनाएको न्यायाधीश भन्दा पनि महान हुनुहुन्छ। हालेलुया। अनि त्यो महान परमेश्वर चाहिँ आज तपाईँ र मेरो बिचमा हुनुहुन्छ अनि तपाईँ र मैले चाहिँ उहाँलाई आदर गर्नुपर्छ। आमेन। He is such a reverend. उहाँ यति धेरै महान हुनुहुन्छ, उहाँ यति धेरै महान हुनुहुन्छ, तपाईँ र मैले हाम्रो नेकेड आइजले उहाँलाई देख्न सक्दैनौँ। आमेन। उहाँ यति धेरै ठुलो हुनुहुन्छ, यति धेरै उहाँ इन्भिन्सिबल हुनुहुन्छ, उहाँको त्यो प्रकाशलाई हामी हेर्न सक्दैनौँ। त्यसकारण तपाईँ र मेरो बिचमा परमप्रभु चाहिँ एउटा छायाको रूपमा, परमप्रभु चाहिँ एउटा अदृश्य रूपमा, आत्माको रूपमा शक्तिशाली भएर प्रस्तुत हुनुहुन्छ। आमेन, हालेलुया।
तपाईँ र मैले कतिजनाले चाहिँ त्यो महसुस गरिरहेको छौँ यहाँनिर प्रभु हुनुहुन्छ भनेर। परमेश्वर तपाईँको छेउमा हुनुहुन्छ, परमेश्वर तपाईँको नजिकमा हुनुहुन्छ। साँच्चै भन्यो भने यीशु तपाईँको छेउमा हुनुहुन्छ। आमेन, हालेलुया। त्यस कारणले तपाईँ र मैले यो वातावरणलाई, यो समयलाई महसुस गर्नुपर्ने छ। And I am still feeling, मेरो हृदयको भित्रबाट म परमेश्वरको महसुस गरिरहेको छु। यहाँनिर उहाँको भारी उपस्थिति छ। म जब यहाँनिर प्रशंसा गरिरहेको थिएँ, स्तुति प्रशंसा आराधना भइरहेको थियो, म पुरा हल्लिरहेको थिएँ। अनि मैले देखिरहेको थिएँ यहाँनिर पुरा ठुलो ठुलो झिलिक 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 भइरहेको थियो। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ गर्मी मान्दै हुनुहुन्छ भने पनि तपाईँ एकैछिन सहेर बस्नुहोस्। म तपाईँलाई आज परमेश्वरको बिउको बारेमा बताउँदैछु। हालेलुया। आज म तपाईँलाई परमेश्वरको बिउको बारेमा बताउँदैछु। अनि आज हामी भन्नेछौँ, म आज बिउ रोपेर जानेछु। आमेन। आज हामी बिउ रोपेर जानेछौँ। सबैले भन्नुहोस् त, आज म बिउ रोपेर जानेछु। आज म बिउ रोपेर जानेछु। आज म बिउ रोपेर जानेछु। सबैजनाले मुख खोलेर भन्नुहोस्, आज म बिउ रोपेर जानेछु। यस, आज म बिउ रोपेर जानेछु। मैले आजभन्दा धेरै अगाडि बिउ गाडेको थिएँ होला। गाडेको कुरा चाहिँ उम्रिँदैन, गाडेको कुरा चाहिँ बढ्दैन, गाडेको कुरा चाहिँ घटेर जान्छ, तर रोपेको कुरा चाहिँ उम्रेर आउँछ। आमेन। रोपेको कुरा चाहिँ फेरि त्यो फलेर आउँछ। त्यसकारण तपाईँ र म भित्र जुन बिउ छ, त्यो बिउ चाहिँ यस्तो सामर्थ शक्ति, यस्तो हाई क्वालिटीको बिउ छ, त्यो चाहिँ उम्रिन्छ अनि त्यो चाहिँ बढ्छ। आमेन, हालेलुया। त्यसले जस्तो सुकै ढुङ्गालाई पनि, जस्तो सुकै पहरालाई पनि छेडेर निस्किन्छ। त्यसकारणले तपाईँ र म भित्र परमेश्वरले त्यो बिउ हालिदिनु भएको छ। त्यो बिउ चाहिँ तपाईँ र मैले राखेको छौँ। आमेन, हालेलुया। आज हामी त्यो वचनलाई हेर्नेछौँ, तर त्यो वचनभन्दा अघि म तपाईँलाई पास्टर प्रकाशले बारम्बार भनेको कुरा म तपाईँलाई एउटा वचनको खण्डबाट तपाईँलाई म देखाउन चाहन्छु। हितोपदेश 28:23 यस्तो लेखिएको छ, फुर्क्याउने जिब्रो भएकोले भन्दा हप्काउने मानिसले नै आखिरीमा धेरै निगाह प्राप्त गर्नेछ। हालेलुया। तपाईँलाई कसैले फुर्कायो भने, कसैले सर्कायो भने तपाईँ माथि हुनुहुन्छ, तपाईँलाई मजा आउँछ, उसको कुरामा गुड फिल हुन्छ, स्विट फिल हुन्छ, अनि तपाईँ र मलाई एकदम इन्करेज हुन्छ। तर जसले तपाईँलाई हप्पार्छ, तपाईँले बुझ्नुपर्छ उसले तपाईँलाई प्रेम गर्छ। आमेन। अनि उसले तपाईँलाई सुधार्न चाहन्छ। शैतानले हब्बालाई फुर्क्यायो, उसलाई सर्कायो अनि उसलाई पाप गर्न लगायो। आमेन। तर यहाँ सुन्नुहोस्, यदि शैतानको कुरा सुनेको थिएन, त्यो गुड फिल मिठो कुरा चाहिँ हब्बाले सुनेको थिएन भने चाहिँ आज तपाईँ र म चाहिँ पापी हुने थिएनौँ, अनि तपाईँ र मेरा अनन्त पुर्खाहरू पनि पापी हुने थिएनन्। तपाईँ र मैले चाहिँ नि आज मृत्युको मुखमा जानुपर्ने थिएन। तपाईँ र मेरो चाहिँ नि आज पराजय हुने थिएन। तर ख्रीष्ट येशूले हामीलाई यति धेरै प्रेम गर्नुभयो, उहाँको अगाध प्रेमको कारणले गर्दाखेरि फेरि पनि हामीले जिउने मौका पाएका छौँ। आमेन, हालेलुया। तपाईँ र मैले दिनै पछि धन्यवाद दिने थुप्रै कुराहरू छन्। There are innumerable reasons where we can be a thankful to God. हामीले जब अनेकौँ कुराहरू छन् जहाँनिर हामी परमेश्वरलाई दैनिक रूपमा धन्यवाद दिन्छौँ। विलापको पुस्तक 3:23 र 24 यसो भन्छ, उहाँको अचुक प्रेमले गर्दाखेरि तपाईँ र मैले दैनिक रूपमा जीवन पाएका छौँ। बिहान उठ्ने बित्तिकै जब तपाईँको निन्द्रा खुल्छ त्यतिखेर तपाईँले सास भित्र लिनुहोस्, गर्नुहोस्, प्रभु धन्यवाद भनेर बाहिर फ्याँक्नुहोस्। तपाईँ र मैले प्रभुले गरेको पहिलो त्यो धन्यवादको मेनिफेस्टेसन चाहिँ तपाईँ र मैले सास फेर्दाखेरि पाउन सक्छौँ। त्यसकारण हामीले कतिचोटि भन्छौँ, आज मेरो प्रार्थनाको विषय छैन, धन्यवादको कुनै पनि विषय छैन भनेर भन्छौँ। तर तपाईँ र मैले प्रत्येक दिन फेर्ने सासमा विचार गरौँ, प्रभुले हाम्रो जीवनमा कत्रो ठुलो अनुग्रह कृपा गर्नुभएको छ। म तपाईँलाई आज लुका 8 अध्यायमा लान चाहन्छु र लुका 8 अध्यायबाट हामी थोरै हेर्नेछौँ। लुका 8 अध्यायमा हामी हेर्नेछौँ र 8:12 देखि 15 सम्म हामीले छोटो रूपमा पढ्नेछौँ। अनि म तपाईँलाई विशेष गरी आज मैले वचन बोल्दाखेरि म छोटकरीमा बोलिरहेको हुन्छु, त्यसकारणले टुक्रा टाक्री भेला भएको हुन्छ वचनको टुक्राहरू। त्यो वचनको टुक्राहरूलाई सुनेर तपाईँहरूले जजमेन्ट नगर्नुहोस्, यो मान्छेले कता कताबाट बोल्यो भनेर। तर मैले आज बोल्न खोजेको कुराहरू चाहिँ सायद तपाईँले अन्तिमसम्ममा बुझ्नुहुन्छ होला। मेरो आज शीर्षक चाहिँ के छ भने, where have you planted your seed?
तपाईँले आफ्नो बिउलाई कहाँ रोप्नु भएको छ, कस्तो माटोमा रोप्नु भएको छ? लुका 8:11-15 सम्म हामीले खण्डलाई, यो दृष्टान्तको खण्ड हो र दृष्टान्तको खण्डको उँभोको खण्डमा प्रभुले गाउँ गाउँ, बाटो बाटो, सहर सहर हिँड्दै जाँदाखेरि आफ्नो चेलाहरूलाई दृष्टान्त, आफ्नो चेलाहरूलाई सुनाउनु भएको यो एउटा प्यारेबल हो, यो एउटा कथा हो। अनि आफ्नो चेलाहरूले चाहिँ नबुझेर चाहिँ प्रभुलाई फेरि सुटुक्क आएर पत्रुसले सोद्धाखेरि प्रभुले यहाँ थोरै उल्था गरिदिनु भएको छ। अनि प्रभुले यहाँ सुरुमा भन्नुभएको छ, म परमेश्वरको राज्य, म परमेश्वरको भेदको बारेमा चाहिँ दृष्टान्तबाट मुख खोल्दछु। आमेन, हालेलुया। र उहाँले यहाँनिर यसो भन्नुभएको छ, म यहाँबाट चारवटा पाँचवटा पोइन्ट पिकअप गरेर तपाईँलाई भन्दैछु। यहाँनिर के छ भनेदेखि पहिलोमा एउटा सिड छ, बिउ छ। दोस्रोमा त्यो बिउ छर्ने एकजना व्यक्ति छ जो चाहिँ प्रभु यीशु हुनुहुन्छ। अनि तेस्रोमा चाहिँ चार किसिमका माटोहरू छन्, एउटा बाटोको छेउको माटो, दोस्रो ढुङ्गेनी माटो, तेस्रो चाहिँ काँडाघारी र चौथो चाहिँ असल जमिन भनेर भनिएको छ भने पाँचौँ चाहिँ यहाँनिर के छ भन्दाखेरि पाँचौँ चाहिँ फल छ। हालेलुया। पाँचौँ चाहिँ फल छ, त्यो माटोबाट त्यो बिउ उम्जिएको फल छ। म यहाँबाट तपाईँलाई भन्न चाहन्छु, हामी दैनिकी जीवनमा विभिन्न इन्भाइरोमेन्ट भएर गइरहेको हुन्छौँ, विभिन्न वातावरण भएर गइरहेको हुन्छौँ, तर तपाईँले आफ्नो बिउलाई कहाँ रोप्नु भएको छ त्यही अनुसारले तपाईँले फल बटुलिराख्नु भएको हुन्छ। If you have planted your seed on a thorny, stony or path, side of the path, बाटोको छेउमा तपाईँले रोप्नु भएको छ, काँडाघारीमा रोप्नु भएको छ, ढुङ्गा घारीमा रोप्नु भएको छ भने अवश्य पनि तपाईँले आफ्नो धनसारमा धन अथवा फसल थन्क्याउनु भएको छैन। तर यदि तपाईँले त्यसलाई असल ठाउँमा रोप्नु भएको छ भने चाहिँ तपाईँले असल तरिकाले आफ्नो धनसारमा त्यसको फल थन्क्याउनु भएको छ। It's a deep teaching. यो गहिरो गहिरो वचन हो, गहिरो पढाइ हो। सायद मैले आदर गर्नुपर्ने पास्टरहरूको अगाडि यो वचनलाई मैले त्यति धेरै न्याय दिन सक्दिनँ होला, तर पनि म तपाईँलाई न्याय दिने प्रयास गर्नेछु। यहाँनिर यसरी लेखिएको छ कि 11मा यसरी लेखिएको छ, म 11देखि पढ्दैछु तपाईँलाई। 11मा यस्तो लेखिएको छ, अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। ये बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन्, तर वचन सुनेर विश्वास नगरून् र नबाँचुन् भनी दियाबलसले आएर तिनीहरूका हृदयबाट वचन लगिहाल्छ। ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। काँडाघारीका बीचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर पछि यस जीवनका चिन्ता, धन, सुख, चैनमा परेर बढ्न पाउँदैन र तिनीहरूका फल पाक्न पाउँदैन। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्य साथ फल फलाउँछन्। आमेन, हालेलुया। हामीले यहाँनिर आज वचनलाई हेर्नेछौँ र मैले अघि पनि भने तपाईँलाई, पहिलो वचनको पहिलो यहाँनिर लेखिएको कुरा चाहिँ के छ भने चार किसिमको जमिन छ र त्यो चार किसिमको जमिन चाहिँ पहिलो एउटा चाहिँ बाटोको छेउ हो। केही बिउ चाहिँ बाटोको छेउमा पर्छन् र ती बाटोको छेउमा परेका बिउहरू चाहिँ प्रशस्त मात्रामा उम्रिँदैनन्, तिनीहरूलाई चाहिँ चराले खान्छ। दोस्रोमा चाहिँ त्यो चाहिँ रकी स्टोन, रकी सोइलमा पर्छ, ढुङ्गेनी माटोमा पर्छ, त्यहाँ पनि त्यो जरा मुनिसम्म जान पाउँदैन अनि त्यो त्यत्तिकै सुकेर जान्छ। तेस्रो चाहिँ काँडाघारीमा बिउ पर्छ अनि काँडाघारीको कारणले गर्दाखेरि त्यो त्यहाँ भएका विड्सहरू, त्यहाँ भएका अरू ती नचाहिने खालका ती अरू किसिमका बोट बिरुवाले गर्दाखेरि तिनीहरू बढ्न पाउँदैनन् अनि त्यत्तिकै तिनीहरू सुकेर जान्छन्, कमजोर हुन्छन्। र चौथो बिउ चाहिँ यस्तो बिउ छ जुन चाहिँ फर्टाइल माटोमा, असल माटोमा, असल जमिनमा पर्छ अनि त्यसले चाहिँ 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउँछ।
तपाईँ र म दैनिक रूपमा चाहिँ आज हामी कुन इन्भाइरोमेन्टमा भएर गइरहेको हुन्छौँ? जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, उहाँले आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो। जब परमेश्वरले सृष्टिका दिनहरूमा हामी हेर्छौँ भने जब परमेश्वरले चाहिँ सारा संसारलाई सृष्टि गर्नुभयो, उहाँले चाहिँ वचनद्वारा त्यो संसारलाई सृष्टि गर्नुभयो। तर जब मानिसलाई बनाउनको निम्ति परमेश्वर तयार रहनुभयो, त्यतिखेर चाहिँ परमेश्वरले माटोलाई टिप्नुभयो अनि माटोलाई मुछेर चाहिँ उहाँले बनाउनु भयो। सँगसँगै त्यति मात्रै गर्नु भएन, तर परमेश्वरले अर्को कुरा के गर्नुभयो भन्दाखेरि मानिसको नाकबाट चाहिँ जीवनको सास फुकिदिनु भयो र त्यो जीवनको सास चाहिँ आज तपाईँ र ममा बिउ बनेर भित्र बस्यो। हालेलुया। यूहन्ना 1:1 भन्छ आदिमा वचन थियो अनि वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो। तर त्यही यूहन्ना 1:14 भन्छ वचन चाहिँ देहधारी भयो अनि हाम्रो बीचमा बास गर्नु थाल्यो। हालेलुया। त्यसकारणले तपाईँ र मैले यहाँनिर अघि 11 खण्डमा, यो खण्डको 11 हामीले हेऱ्यौँ कि वचन चाहिँ के छ, बिउको रूपमा आज तपाईँ र म भित्र छ। सो त्यो बिउलाई चाहिँ आज तपाईँ र मैले कहाँ लगेर राखिरहेको छौँ? यदि हामीले नेगेटिभ भएको मान्छेसँग, नराम्रो मान्छेहरूसँग, सोचै गलत भएको मान्छेहरूसँग त्यो बिउ छरिरहेका छौँ भनेदेखि हामीले असल फल फलाउन सक्दैनौँ प्रियहरू। यदि हामीले त्यो बिउ चाहिँ गलत ठाउँमा लगेर राखिरहेका छौँ भने त्यसले गलत फल फलाउँछ, त्यसले असल फल फलाउँदैन। बिउको केही क्यारेक्टरहरू म तपाईँलाई देखाउन चाहन्छु। यदि हामीले बिउलाई चाहिँ ढुङ्गेनी माटोमा लगेर राख्यौँ भने त्यसले जरा गाड्नु सक्दैन, अनि जरा चाहिँ प्रेम हो। हालेलुया। जरा चाहिँ प्रेम हो, त्यो प्रेम चाहिँ त्यसमा फैलिन सक्दैन। अनि सानातिना सानातिना हावा हुन्डरीमा, सानातिना सतावटमा, सानातिना परीक्षाहरूमा त्यो बिउ चाहिँ लडिहाल्छ अथवा त्यसबाट निस्किएको रुख चाहिँ लडिहाल्छ। आज तपाईँ र म प्रेममा अडिलो हुन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो बिउ चाहिँ कहाँ छरिएको छौँ? Where have you thrown your seed? तपाईँले आफ्नो बिउलाई कहाँ छर्नु भएको छ? तपाईँको छेउमा छर्नु भएको छ कि तपाईँको छेउमा बस्ने मान्छेको छेउमा तपाईँले कसरी, कस्तो किसिमको मान्छेको छेउमा तपाईँ आज बसिराख्नु भएको छ? तपाईँलाई हरेक कुरामा डिमोटिभेट गर्दैछ कि तल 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 पार्दैछ कि त तपाईँलाई इन्करेज गरिरहेको छ? तपाईँ र मैले यो कुरालाई विचार गर्नुपर्छ। यदि तपाईँ र म चाहिँ असल तरिकाले फल्न चाहन्छौँ, ख्रिस्टमा हामी बढ्न चाहन्छौँ भनेदेखि चाहिँ तपाईँ र मैले हायर भिजनको कुराहरू, हायर डाइमेन्सनको कुराहरू, असल कुरा गर्ने मानिसहरूको सङ्गतमा हामी हिँड्नुपर्छ। नराम्रो, नकारात्मक, गलत कुरा गर्ने मानिसहरूसँग हामी हिँड्यौँ भनेदेखि हामी गलतै हुन सक्छौँ। अन्धाले अन्धालाई डोर्याउनु सक्दैन भने चाहिँ कुनै पनि गलत, कम्ती कमजोर सोच भएको, लो मेन्टालिटी भएको मान्छेले कहिले पनि तपाईँ र मलाई उचाल्नु सक्दैन। यदि परमेश्वरमा तपाईँ र म उचालिन चाहन्छु, परमेश्वरको राज्यमा तपाईँ र म बढ्न चाहन्छु भने तपाईँ र मैले त्यस्तो व्यक्तिसँग सङ्गत गर्नुपर्छ जस व्यक्तिले तपाईँ र मलाई आत्मिक रूपमा उचाल्न सक्छ। हालेलुया। तपाईँ र मलाई जसले चाहिँ यसरी माथि चाल्न सक्छ, माथि लान सक्छ। तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने हामी आज कस्तो कुरा सुन्दैछौँ? किनभने विश्वास चाहिँ सुनवाईबाट आउँछ भनेर रोमी 10:17 भन्छ। अनि सुनेकै कुराले चाहिँ आज तपाईँ र मैले चाहिँ कस्तो विश्वास हाम्रो जीवनमा राखिरहेका छौँ? हुँदैन, सक्दैन, गर्नु सक्दैन भन्ने कुरामा हामी आज विश्वास गरिरहेका छौँ कि हुन्छ, सक्छ, तिमीले गर्नु सक्छौ भनेर त्यो आज उत्साहको कुरा आज हामीले सुनिरहेको छौँ। हाम्रो कानले जे सुन्छ त्यही कुरा हाम्रो आज जीवनबाट चाहिँ प्रकट हुन्छ। जुन कुरा हामी सुन्छौँ र सुनेको आधारमा चाहिँ हाम्रो जीवनले क्यारेक्टर धारण गर्छ। तपाईँ र मैले विश्वास गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले के सुन्दैछौँ त्यही हामी देखिरहेको हुन्छौँ। हालेलुया। जुन कुरा हामी सुनिरहेको हुन्छौँ त्यही कुरा नै तपाईँ र मैले देखिरहेको हुन्छौँ। त्यसकारण जब हामी असल कुरा सुन्छौँ भनेदेखि हाम्रो जीवनमा असल कुरा फल्छ। जब हामी गलत कुरा, खराब कुरा सुन्छौँ भनेदेखि चाहिँ हामी गलत कुरा र खराब कुरा नै हामीले जीवनमा फलाउँछौँ। तपाईँ र मैले दिनभरि न्युज मात्रै सुन्यौँ भनेदेखि हाम्रो जीवनमा पोजिटिभ कुरा कहिले पनि आउँदैन, अनि हामी गर्न सक्छौँ भन्ने कुरा कहिले पनि हामीमा त्यो फिलिङ्सहरू आउँदैन। तर तपाईँ र मैले परमेश्वरको वक्ताहरूले बोलेको वचन, इन्करेजमेन्टको वचनहरू, आफ्नो पास्टरले बोलेको वचनहरू, बाइबललाई अध्ययन गरेर बाइबलले सिकाएका कुराहरू सुन्छौँ भनेदेखि तपाईँ र ममा चाहिँ इन्करेजमेन्ट आउँछ, तपाईँ र म बढ्दै बढ्दै जान्छौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले के सुन्छौँ विचार पुर्याएर सुन्नुपर्ने हुन्छ। तपाईँ र मैले के सुन्दैछौँ त्यही कुरा बुझिरहेको हुन्छौँ। हाम्रो दिमाग सुनवाईबाट चाहिँ सञ्चालन भएको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले एकदम होसियारीपूर्वक सुन्ने कुराहरूमा ध्यान पुर्याउनु पर्छ। केनेथ कोपल्यान्ड नाम गरेको एकजना अति नै प्रभुको महान दास हुनुहुन्छ र उहाँ चाहिँ एकदम गरिब परिवारबाट आउनुभएको थियो। जब जब उहाँ चर्चमा जानुहुन्थ्यो उहाँसँग कुनै पैसा हुँदैन थियो। उहाँको बाबुआमा चाहिँ कुनै एउटा एक्सिडेन्टमा मर्नु भएको थियो र उहाँ चाहिँ एउटा बोजूले, उहाँको ग्रेन्ड मदरले हुर्काएको एउटा बच्चा थियो। अनि जब जब उनी चाहिँ सेवकाईमा चर्चमा जान्थे, उनीसँग भेटिहाल्ने पैसा हुँदैन थियो। उनले एक दिन के गर्छन् भन्दाखेरि यसरी चर्चको कङ्ग्रिगेसनमा उनले एउटा एक दिन चाहिँ पैसा नभएको कारणले गर्दा ढुङ्गा हाल्छन् र ढुङ्गा हाल्दाखेरि त्यतिखेर त्यहाँका ट्रेजरहरूले चाहिँ सेवा सकिनुभन्दा अगाडि नै लगेर चाहिँ त्यो पैसा काउन्टिङ गर्ने, त्यसलाई चाहिँ लेखाजोखा गर्ने हुन्छ। अनि एकजना दिदी चाहिँ तुरुन्त आएर आफ्नो चर्चको पास्टरलाई भन्छ, यहाँ कसले ढुङ्गा हालेको छ भनेर। त्यसपछि पास्टरले उभिएर भन्नुहुन्छ, तपाईँहरू इमान्दार भएर भन्नुहोस् कसले ढुङ्गा हाल्यो यहाँ। सबैजना चक्कमन्न भएर बस्छन्। केनिथ कोप्लेन जुरुक्क उठेर भन्छन्, मैले ढुङ्गा हालेको हो। त्यसपछि पास्टरले उसलाई यसो भन्छन्, किन ढुङ्गा हाल्यौ भनेर उसलाई सोद्धाखेरि उसले भन्छन्, मसँग केही पैसा पनि थिएन, त्यसकारणले मैले त्यहाँ ढुङ्गा हालेँ। अनि उसको पालो यसो भन्छन्, केनिथ कोप्लेनले यसो भन्छन्, म एक दिन यो ढुङ्गाको ओजन जत्तिकै पैसा हाल्नेछु। हालेलुया। तर आज उसले दुनियाँ मिनिस्ट्री गर्ने पास्टरहरूलाई आज लगभग 29वटा प्लेनहरू, जेटहरू चाहिँ सबैलाई अनुदानको रूपमा, दानको रूपमा दिएको छन्। तपाईँहरू मैले विचार गरौँ, हामी आज कस्तो इन्भाइरोमेन्टबाट हुर्किरहेका छौँ, हाम्रो सङ्गत कस्तो मान्छेसँग छ। यदि हामी नसक्ने, गर्नु सक्दैन, can do खालको टाइपको मान्छेहरूसँग, नो फेस भएको मान्छेहरूसँग सङ्गत गर्दैछौँ भने हाम्रो पनि नो फेसै हुन्छ। तपाईँ र मैले जे खान्छौँ आज हामीले त्यसकै कुपो, त्यस्तै त्यही जे खाएको हुन्छौँ त्यसकै शक्ति, त्यस्तै शक्तिहरू पाइरहेको हुन्छौँ। अनि हामी कुपोषणमा हामी चाहिँ माल न्युट्रिसन जस्तो भएर हामी बसिरहेको हुन्छौँ। हामीले होस गर्नुपर्ने कुराहरू चाहिँ धेरै छन्। आज तपाईँ र मैले चाहिँ त्यो कुरालाई विचार गर्नुपर्छ। जब एउटा याइरसकी छोरी भन्ने, जब हामीले लुका चाहिँ 10 अध्यायमा हेर्छौँ भनेदेखि याइरसकी छोरी लुका 8 अध्यायमा हामीले हेर्छौँ भने याइरसकी छोरी चाहिँ मरेको हुन्छन्। अनि त्यसपछि उनी चाहिँ शासक हुन्छन्। अनि उनी चाहिँ त्यहाँ गएर उनी चाहिँ प्रभु यीशु भएको ठाउँमा गएर यसो भन्छन्, मेरो छोरी मरेको छ भनेर। प्रभु यीशु र आफ्ना केही चेलाहरू त्यो मरेको छोरी भएको ठाउँ जान्छन्। त्यहाँ सबैजना मानिसहरू बसेर हेरिरहेका हुन्छन्, कोही रुइरहेका हुन्छन्। प्रभु यीशुले भन्छन्, यो मरेको छैन, यो बाँचेको छ, यो जिउँदै छ, तर यो सुतेको छ भनेर प्रभु यीशुले भन्नुहुन्छ। ती मानिसहरू प्रभु यीशुलाई देखेर हाँस्छन् अनि उहाँले भनेको कुरा सुनेर उहाँलाई गिल्ला उडाउँछन्। त्यसकारण प्रभु यीशुले ती मानिसहरूलाई सबै बाहिर जा भनेर भन्नुहुन्छ र उहाँले आफ्नो 3 चेलाहरू यूहन्ना, पत्रुस र याकुबलाई त्यहाँ राखेर चाहिँ त्यो छोरीसँग उहाँ बोल्नुहुन्छ अनि त्यो छोरी निको हुन्छ। हामीले यसबाट सिक्नुपर्ने कुरा चाहिँ के छ भने प्रियहरू, ती मानिसहरू चाहिँ नेगेटिभ, नकारात्मक सोच भएका मानिसहरू थिए। हुनै सक्दैन, गर्नै सक्दैन, मरेको मान्छे कसरी बाँच्छ भनेर उनीहरूले चाहिँ प्रभु यीशुलाई गिल्ला गरे। तर प्रभु यीशुले त्यो देखाइदिनु भयो कि तिमीहरू चाहिँ गलत छौ। आज प्रभु यीशुले यहाँबाट देखाउनु भएको कुरा चाहिँ के हो भने तपाईँ र मैले कस्तो सङ्गत गरिरहेका छौँ। कहिलेकाहीँ हाम्रो सङ्गतले पनि हामीलाई असर गर्छ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने एउटा कम्बल कोठी भनेको सानो एउटा किरा हुन्छ, अनि त्यो कम्बल कोठी जस्तै अर्को एउटा मौरी हुन्छ। अनि मौरी र कम्बल कोठी चाहिँ सँगै बसे अरे, सानैदेखि सँगै उनीहरूको सङ्गत भयो अरे। त्यसपछि सङ्गत हुँदा हुँदै हुँदा हुँदै जब कम्बल कोठी अलि ठुलो भयो, मौरी पनि ठुलो भयो, मौरीले चिलेको देखेर कम्बल कोठीले पनि चिल्न खोज्यो अरे। तर कारण के हो भन्दाखेरि कम्बल कोठीको जुन पिँध हुन्छ, त्यो कमल कोठीको पिँधमा चाहिँ चुच्चो हुँदैन, चिल्ने ठाउँ हुँदैन, तर मौरीको मात्रै हुन्छ। तपाईँ र म नि जस्तो सङ्गतमा बसिरहेको छौँ, आज त्यो सङ्गत चाहिँ हाम्रो जिउमा रब अप हुन्छ अनि हाम्रो ह्याबिट त्यही खालको हुन्छ। त्यसकारणले तपाईँ र मैले होस पुर्याएर व्यवहार गर्नुपर्छ। पावलले भनेका छन् कि तिमीहरू चाहिँ असल मानिसहरूसँग सङ्गत गर भनेर। हालेलुया। त्यसकारणले तपाईँ र मैले सङ्गत गर्दाखेरि चाहिँ असल असल व्यक्तिहरूसँग सङ्गत गर्नुपर्छ। यदि तपाईँ र मैले सानो ग्रुपमा सानो सोच भएका मानिसहरूसँग सङ्गत गर्यौँ भने हामी पनि त्यसरी नै सानो सोच भएका मानिसहरू हुन्छौँ। आज हामी कुन देशबाट आएको भन्ने कुरालाई हामी प्रष्ट जान्दछौँ। हामी यस्तो देशबाट आएको हो जहाँनिर टेम्पोमा, रिक्सामा, गाडीमा, ट्रकमा चाहिँ त्यो कागती, खोर्सानी अनि यिनीहरू उनेर चाहिँ आँखा लाग्छ भनेर हामी झुन्डाइरहेको हुन्छौँ। तर तपाईँ र मैले विचार गरौँ, यहाँनिर एक लाख डलरको गाडीहरू कुदिरहेको हुन्छ, BMW, Mercedes बेनहरू, अहिले त्योभन्दा ठुल्ठुलो सफरीहरू, अझै ठुल्ठुलो खालको गाडीहरू, महँगो महँगो गाडीहरू कुदिरहेको हुन्छ। तर त्यसमा कहिले पनि त्यो खोर्सानी, कागतीहरू झुन्डाएका हामी देख्दैनौँ। हामी यस्तो मेन्टालिटीबाट आएका छौँ जहाँनिर चाहिँ हामीले यसरी पनि यस्तो खालको हामी देशबाट आएको छौँ जहाँनिर चाहिँ एउटा परालको उयसमा चाहिँ लुगा राखेर हामी चाहिँ त्यहाँनिर जानु हुँदैन भनेर डर देखाउने मान्छेको देशबाट हामी यसरी आएका छौँ। त्यस कारणले गर्दाखेरि हामी कस्तो भएर हुर्किरहेका छौँ।
आज तपाईँ र मैले चाहिँ विचार गर्नुपर्ने, यो जवानहरूले विशेष गरी हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा हामी आज कस्तो मानिसको सङ्गत गरिरहेका छौँ, तपाईँ र मैले हाम्रो बिउलाई कहाँ रोपिरहेका छौँ। यदि यो कम्पिटेटिभ ठाउँमा, यो जस्तो विकसित देशमा आज हामीले गलत ठाउँमा बिउ रोपिरहेका छौँ भने चाहिँ हामीले गलत फल फलाइरहेका छौँ। हालेलुया। जे रोप्छ त्यही नै फल फल्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। जसले जे रोप्छ अनि त्यही फल फल्छ भनेर तपाईँ र मलाई चाहिँ बाइबलले सिकाउँछ भने आज हामीले के कहाँनिर हाम्रो बिउलाई रोपिरहेका छौँ? हाम्रो बिउमा कुनै पनि कमजोरी छैन। हाम्रो बिउ चाहिँ एकदम उत्तम बिउ छ। त्यस कारणले गर्दाखेरि त्यो उत्तम बिउलाई हामीले कुन माटोमा रोपिरहेका छौँ? यदि हामीले गलत माटोमा, नफल्ने माटोमा, ढुङ्गेनी माटोमा, काँडै काँडा भएको माटोमा रोपिरहेका छौँ भने त्यो बिउ फल्दैन, त्यो बिउले फसल दिँदैन। तर यदि तपाईँ र मैले त्यो बिउलाई असल ठाउँमा रोप्दैछौँ, मलिलो माटोमा रोप्दैछौँ भनेदेखि चाहिँ आज तपाईँ र मैले चाहिँ 100 गुणा फल फलाउँछौँ। आमेन, हालेलुया। किनभने बिउमा कुनै पनि कमजोरी छैन, बिउ चाहिँ हामीले उत्तम पाएको छौँ। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले हाम्रो बिउलाई कहाँ रोप्दैछौँ हामीले एकदमै विचार पुर्याउनुपर्छ। जसले जे रोप्छ त्यही पाउँछ भनेर आज हामीलाई बाइबलले सिकाउँदछ। अनि रुँदै रोप्नेले रुँदै नै रुँदै रोप्नेले हाँस्दै कटनी गर्छ अनि हाँस्दै रोप्नेले चाहिँ रुँदै उठाउनुपर्छ भनेर पनि बाइबलले हामीलाई सिकाउँदछ। भनेदेखि यो कुरालाई चाहिँ आज हामीले प्रष्ट रूपमा बुझ्नुपर्छ। आज हामीले जुन ठाउँमा इन्भेस्ट गरिरहेका छौँ त्यही इन्भेस्टमेन्ट चाहिँ भोलि हाम्रो चाहिँ के बनेर आउँछ, त्यही हाम्रो आजको इन्भेस्टमेन्ट चाहिँ भोलि हाम्रो चाहिँ रिटर्न बनेर आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ। मेरो जवान भाइ बहिनीहरू, यदि आज तपाईँ पैसाको पछि कुदिराख्नु भएको छ तर जीवनको भ्यालुलाई बुझ्नु भएको छैन भनेदेखि तपाईँले भोलि दुःख हासिल गर्नुपर्नेछ, तर जीवनबाट तपाईँले खुसी हासिल गर्नु हुँदैन। यदि तपाईँले आज जीवनलाई चाहिँ तपाईँको भ्यालुलाई, तपाईँको जीवनलाई चाहिँ भ्यालु दिनुपट्टि लाग्नु भएको छ भने त्यही भ्यालुले चाहिँ भोलि तपाईँलाई इन्भेस्टमेन्टको रिटर्न दिँदछ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यदि आज हामी डरबाट प्रेरित भएर हरेक कुरा गरिरहेको छौँ, किन पढ्दैछौ भन्दाखेरि फेल हुन्छ भन्ने डरले, किन काम गर्दै हुनुहुन्छ भन्दाखेरि आज तपाईँ चाहिँ घरबाट तिर्नु सक्दिनँ, मेरो गाडीको मर्टगेज तिर्न सक्दिनँ, गाडीको फाइनेन्स तिर्न सक्दिनँ भन्ने डरले यदि तपाईँ डरबाट प्रेरित भएर कुनै पनि काम गर्दै हुनुहुन्छ भने प्रिय तपाईँ र मैले बुझ्नुपर्छ हामीले असल ठाउँमा फल रोपी, आज असल ठाउँमा बिउ रोपिरहेको छैनौँ। तर यदि तपाईँले चाहिँ म परमेश्वरको राज्यको लागि काम गर्छु, म किन पढ्दैछु भन्दा म परमेश्वरको राज्यलाई बढाउनको निम्ति काम गर्दैछु, म परमेश्वरमा मिसनरीको रूपमा काम गर्नको निम्ति म पढिरहेको छु भनेर यदि तपाईँले त्यो मेन्टालिटीले पढ्दै हुनुहुन्छ भने तपाईँले असल ठाउँमा आफ्नो बिउ रोप्दै हुनुहुन्छ। आमेन, हालेलुया। अनि त्यसले चाहिँ तपाईँलाई असल फल फलाउँछ। तपाईँ र मैले हेर्न सक्छौँ याकुब जो बाइबलमा अति असल मानिस छन्, तर उनले असल कुरा रोपेनन्, उनले खराब कुरा रोपे अनि उनले अन्तिममा खराब कुरा नै उनले बटुल्नु परेको छ। उनी दोस्रो थिए, आफ्नो दाजु एसौ चाहिँ ऊभन्दा ठुलो थिए। तर इजरायलमा चाहिँ यस्तो हुन्छ, यहुदीहरूको जीवनमा चाहिँ यस्तो हुन्छ, जब चाहिँ जेठो सन्तान हुन्छ भनेदेखि चाहिँ उसले भएभरको आफ्नो बाबुआमाको सम्पत्तिमा 3 अध्याय अथवा मानव सम्पत्तिको 3 हक चाहिँ आफूले पाउँदछ भनेदेखि एक हकबाट चाहिँ बाँडेर अरूले लाँदछन्। त्यसकारणले जब एक दिन चाहिँ याकुब चाहिँ आउँछ, याकुबको नामको अर्थ चाहिँ कुर्कुच्चा समात्ने हो, त्यसकारणले उसको नाम जस्तै उसले काम पनि गरेको हामी पाउँदछौँ। एक दिन ऊ एक दिन घरमा मुसुरी दाल पकाइरहेको हुन्छ अनि उसको दाजु एसौ चाहिँ एकदमै थाकेर भोकले रनभुल्ल भएर आएको हुन्छ। अनि भोकले रनभुल्ल भएको कारणले गर्दाखेरि एसौले भन्छ, मलाई यो अलिकति दाल बटुकामा देऊ। जब उनले बटुकामा दाल दिन मान्दैनन् अनि उनले चाहिँ सम्झौता गर्छन् कि तिम्रो ज्येष्ठ अधिकार चाहिँ तिमीले मलाई दिनुपर्छ भनेर एसौले कम्प्रोमाइज गर्छन्। अनि कम्प्रोमाइज गरेको कारणले गर्दाखेरि चाहिँ उनले चाहिँ त्यो ज्येष्ठ अधिकार चाहिँ आफ्नो भाइ याकुबलाई दिन्छन् र उनले चाहिँ त्यो दाल एक दाल कचौरा चाहिँ एक कचौरा दाल चाहिँ पिउँछन्। तपाईँ र मैले विचार गरौँ, जब याकुबले चाहिँ आफ्नो दाजुलाई चिटिङ गर्यो अनि त्यो चिटिङ गरे सँगसँगै आफ्नो बाउ चाहिँ जब आफ्नो अन्तिम अवस्थामा हुन्छ अनि उसले आँखा राम्रो देखिरहेको हुँदैन इसहाकले, जब इसहाकले आँखा राम्रो नदेख्दाखेरि चाहिँ याकुबले चाहिँ छल गरेर दाजुको ज्येष्ठ नाक अधिकार चाहिँ सबै हासिल गर्छ। तर भोग्नु परेको कुरा चाहिँ के हो भन्दाखेरि उनले चाहिँ उनको विवाहमा उनले त्यो भोग्नु पर्यो। जुन केटीलाई उनले विवाह गर्न खोजेको थिए त्यो केटी त त्यो थिएनन्। जब उनले घरमा ल्याएर त्यो केटीलाई हेर्छन् उनको दिदी पर्दछ। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले जे रोप्छौँ आज त्यही भोग्नुपर्छ। जहाँनिर हामीले हाम्रो बिउलाई रोपिरहेका छौँ, आज त्यही बिउ चाहिँ आज हामीले तपाईँ र मैले उठाउनु पर्ने हुन्छ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जब परमेश्वरले मानिसलाई बनाउनु भयो, उहाँले बनाउँदाखेरि चाहिँ दुईवटा कुरालाई उहाँले भन्नुभयो, मेरो आफ्नै स्वरूपमा र हाम्रो आफ्नै प्रतिरूपमा। स्वरूप भनेको चाहिँ हाम्रो आउटर पिक्चर हो, अनि त्यसपछि प्रतिरूप भनेको चाहिँ हाम्रो भित्रको अधिकारहरू हो, अख्तियारहरू हो। त्यसकारणले त्यहाँ दुईवटा हिब्रू शब्दहरू प्रयोग गरिएको छ। पहिलो स्वरूप भनेको चाहिँ हाम्रो आफ्नै स्वरूपमा भनिएको चाहिँ हाम्रो आफ्नै ओन पिक्चरमा। यदि तपाईँले परमेश्वरलाई देख्नु भएको छैन भने एक अर्कालाई हेर्नुहोस्, तपाईँले परमेश्वरलाई त्यस्तै देख्नुहुन्छ। हालेलुया। यदि तपाईँ र मैले रियल परमेश्वरलाई, त्यो परमेश्वरको त्यो इन्भिन्सिबल पावरलाई, त्यो लाइटलाई हामीले कहिले पनि देख्न सक्दैनौँ। तर परमेश्वरको फोटोकपी, परमेश्वरको डुप्लिकेटलाई हेर्नुपर्छ भने तपाईँ एक अर्कोपट्टि फर्किनुहोस्, तपाईँले परमेश्वरको प्रतिरूपलाई देख्नुहुन्छ। त्यो प्रतिरूपलाई चाहिँ जलम भन्छ। अनि त्यो जलमभित्र चाहिँ परमेश्वरको सबै आकृतिहरू राखिएको छ। तर सँगसँगै उहाँले यसो पनि भन्नुभयो, हाम्रो आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु पर्छ भन्दाखेरि चाहिँ उहाँले तपाईँ र मलाई चाहिँ त्यो अधिकार, त्यो अख्तियार, एफिसी 1:18 र 19 पद अनुसारको सम्पूर्ण कुरा तपाईँ र म भित्र हालिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म भित्र त्यो बिउ छ जुन बिउ अरू कुनै पनि जीव जन्तुहरूमाथि छैन। हालेलुया। त्यो बिउ तपाईँ र म भित्र छ। तपाईँ र म भित्र भएको बिउमा बढ्न सक्ने क्षमता छ, प्रभुको जस्तै काम गर्ने क्षमता छ। त्यस कारणले त प्रभुले यसो भन्नुभयो आफ्नो चेलाहरूलाई, जाऊ अनि मानिसहरूलाई हात राख, प्रार्थना गर, अनि रोगीहरूलाई निको पार। अनि त्यसपछि उहाँले भन्नुभयो चिन्ह र चमत्कारको काम गर भनेर उहाँले हामीलाई भन्नुभयो, उहाँको चेलाहरूलाई भन्नुभयो। तपाईँ र म भित्र चाहिँ त्यो शक्तिको बिउ छ, त्यो सामर्थ्यको बिउ छ। त्यस कारणले गर्दाखेरि पहिलो कोरिन्थी 4:20 यसो भन्छ, परमेश्वरको राज्य चाहिँ मानिसको बोलीमा मात्रै होइन, मानिसको वचनमा मात्रै होइन, तर उहाँको शक्तिमा प्रदर्शन हुनेछ। हालेलुया। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ परमेश्वरको राज्यको पहिलो मेनिफेस्टेसन हो। यदि तपाईँ र म चाहिँ हाम्रो बिउलाई कहाँ छर्दैछौँ अनि केद्वारा प्रेरित भएर तपाईँ र मैले काम गरिरहेका छौँ, आज तपाईँ र मैले बुझ्नुपर्छ। मैले अघि पनि भने, यदि हामी डरबाट प्रेरित भएर, if we are doing inspired of fear, यदि हामी तपाईँ र म चाहिँ डरबाट प्रेरित भएर चाहिँ कुनै पनि काम गर्दैछौँ भने चाहिँ त्यो परमेश्वरको राज्यको लागि लाभदायक छैन। यदि तपाईँ र मैले चाहिँ मत्ती 6:33 चाहिँ तपाईँ र मैले गलत तरिकाले बुझिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि मत्ती 6:33 यसो भन्छ, पहिलो चाहिँ परमेश्वरको राज्यको खोजी गर अनि धार्मिकताको खोजी गर भनेर धेरैचोटि हामीलाई यसरी पढाइरहेको हुन्छ, शिक्षा दिइरहेको हुन्छ, देखाइरहेको हुन्छ। तर तपाईँ र मैले चाहिँ उहाँको भन्ने ठाउँमा चाहिँ तपाईँ र मैले आफ्नै लगाइरहेको हुन्छौँ। अनि जब हाम्रो आफ्नै राज्य र धार्मिकताको खोजी गरिरहेको हुन्छौँ भने हामी एकअर्कासँग लडिरहेका हुन्छौँ, एकअर्कासँग कुम जुदाइरहेका हुन्छौँ, एकअर्कासँग बाजिरहेका हुन्छौँ। किनभनेदेखि त्यो परमेश्वरको वचनबाट प्रेरित भएको कुरा छैन। किनभने तपाईँ र मैले त्यहाँनिर चाहिँ डरले कुरा गरिरहेका छौँ, डरबाट इन्सपायर भएर कुरा गरिरहेका छौँ। यदि तपाईँ र म चाहिँ परमेश्वरको राज्यको र धार्मिकताको असली खोजी गर्दैछौँ भने चाहिँ हामी डरबाट प्रेरित हुँदैनौँ, हामी कुनै पैसाको लागि काम गर्दैनौँ, हामी कुनै पनि त्यसरी आफ्नो मान सम्मानको लागि काम गर्दैनौँ। पहिलो चाहिँ हामी परमेश्वरलाई मात्रै रुझाउनको निम्ति काम गर्छौँ अनि उहाँमा मात्रै हामी विश्वास राख्छौँ। हालेलुया। मैले अघि कुरा गर्दै थिएँ, जब हामी परमेश्वरको उपस्थितिमा हामी आउँछौँ झनै हामीमा विश्वास बढ्दछ अनि हामी जस्तो सुकै अप्ठ्यारो किन सतावट नहोस्, किन हामी अप्ठ्यारोमा नपरौँ, तर पनि त्यहाँ हामी परमेश्वरको महिमा भएको अनि परमेश्वरको उपस्थिति रहेको देख्दछौँ। एकजना मानिसलाई चाइनामा सतावट गर्ने मानिसहरूलाई, चाइनामा सङ्कटमा पर्ने मानिसहरूलाई, चाइनामा सबैभन्दा धेरै विश्वासीहरूलाई सताइन्छ अनि उनीहरूलाई चाहिँ एकदम क्रूरभन्दा क्रूर, नराम्रोभन्दा नराम्रो किसिमले उनीहरूलाई यातना दिन्छ। एकदमै जाडो महिनाको टाइममा अनि एकदमै चिसो पानीमा चाहिँ एकजना यीशुको चेलालाई, एकजना यीशुलाई पछ्याउने मान्छेलाई चाहिँ, प्रभु यीशुको अनुयायीलाई चाहिँ एक दिन पक्रेछन् मानिसले, त्यहाँ चाइनाको मान्छेहरूले, र उनलाई चिसो न चिसो पानीमा चाहिँ डुबाएर राखेछन्। उनीहरूले सोचेछन् अब भोलि बिहानसम्म हामी आउँदाखेरि यो मानिस चाहिँ मरिसकेको हुन्छ। जब उनीहरू बिहान आए त्यो मानिस अझै पनि बाँचिरहेको रहेछ। अनि त्यो मानिसलाई त्यहाँबाट निकालेर उनीहरूले सोधेछन्, होइन तँ त मर्नुपर्ने मान्छे हो त, तर तँ त बाँचिरहेको छस् त, किन के भएर बाँचेस् तँ? अचम्म भयो उनीहरूलाई पनि। सबैतिर त्यो सुसमाचार, त्यो समाचार फैल्यो, मानिसहरू टाढा टाढाबाट हेर्न आए। अनि त्यसपछि उनीहरूले सोधे, उनीहरूले सोद्धाखेरि त्यो मानिसले यसो भन्यो, मलाई तिमीहरूले चिसो पानीमा राख्यौ, म रातभरि कामिरहेको थिएँ, तर यहाँभन्दा धेरै पर टाढा एउटा सानो बत्ती बलिरहेको थियो, अनि त्यो बत्तीको तातोले गर्दाखेरि म बाँचेँ भनेर भनेछ। हालेलुया। आज तपाईँ र ममा विश्वास चाहिँ त्यस्तो हुनुपर्छ। तपाईँ र ममा त्यो प्रभु यीशुको विश्वास चाहिँ त्यसरी आज तपाईँ र म भित्र चाहिँ फल्नुपर्छ। अनि जब जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, हाम्रो जीवन चाहिँ झन् तेजिलो तेजिलो हुँदै जान्छ। अनि हामीमा चाहिँ पोजिटिभ एनर्जीहरू आउँदै जान्छ। अनि हामीमा चर्चमा पनि कुनै पनि अप्ठ्यारो हुँदैन, चर्चमा पनि कुनै दङ्गा हुँदैन। आज यीशुको चेलाहरू पनि यसरी कुम ठोक्काएर धेरैचोटि को ठुलो को ठुलो भन्दै हिँडेको हामी बाइबलमा पाउँछौँ। तर वास्तवमा कुरा के हो भन्दाखेरि तपाईँ र म चाहिँ जाने चाहिँ यीशुको नापसम्म मात्रै हो। हालेलुया। यीशुले लेख्नु भएको, यीशुले कोर्नु भएको नापसम्म मात्रै तपाईँ र म जाने हो। त्यसपछि उता जाने भनेको चाहिँ प्रभु यीशुले हामीलाई लिएर जानुहुन्छ, किनकि ढोकासम्म पुग्ने काम मात्रै हाम्रो हो, ढोकादेखि भित्र हाल्ने काम चाहिँ प्रभु यीशुले गर्नुहुन्छ। म तपाईँलाई छोटकरीमा सिडको केही क्यारेक्टर्सहरू बताउँदैछु। सिडको यो पहिलो क्यारेक्टर चाहिँ के हुन्छ भन्दाखेरि seed produces its own kind. पहिलो कुरा चाहिँ बिउले चाहिँ त्यही जुन बिउ ऊभित्र छ त्यही नै आफूलाई फलाउँछ। जस्तै मानौँ एप्पलको बिउ छ भनेदेखि एप्पलको रुख फलाउँछ, सुन्तलाको बिउ छ भनेदेखि सुन्तलाको नै बोट फलाउँछ। तर यदि बिउले कहिले पनि झुट बोल्दैन, बिउ चाहिँ सत्य बोल्दछ। हालेलुया। त्यसकारण तपाईँ र म भित्र चाहिँ वचन छ भने त्यो वचनले चाहिँ जहिले पनि सत्य बोल्दछ। अनि वचनले सत्य बोलेको कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ वचनले बनिएको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ सत्य हुनुपर्छ। हामीभित्र जुन ख्रीष्ट येशूको जुन बिउ छ त्यो बिउभित्रबाट चाहिँ हामीले असल कुराहरू निकाल्नुपर्छ। त्यस कारणले गर्दाखेरि बाइबलको वचनले यसो भन्छ कि यूहन्ना 8:32 यसो भन्छ कि सत्यले चाहिँ तपाईँ र मलाई के गर्छ? स्वतन्त्र तुलाउँछ। हालेलुया। तपाईँलाई मलाई चाहिँ सत्यले स्वतन्त्र तुलाउँछ। अनि सत्य चाहिँ को हुनुहुन्छ? सत्य चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन। हालेलुया। सत्य चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। त्यसकारणले प्रभु यीशुले यसो भन्नुभयो, तिमीहरू चाहिँ यो संसारमा साना साना प्रभु यीशु ख्रीष्टहरू हौ। आमेन। तपाईँ र म चाहिँ यो संसारमा साना साना यीशु ख्रीष्टहरू हौँ। त्यसकारणले तपाईँ र म भित्र भएको सत्यताले चाहिँ बोल्नुपर्छ, मानिसहरूले त्यो सत्यतालाई देख्नुपर्छ। आज हाम्रो यहाँ एउटा रूप हुन्छ अनि बाहिर अर्को रूप हुनु हुँदैन। तपाईँ र मेरो यो पुलपिटमा अथवा चर्चमा आउँदाखेरि एउटा रूप हुन्छ अनि बाहिर चाहिँ अर्को रूप हुनु हुँदैन। जुन रूप हाम्रो यो भित्र छ आज त्यही रूप हाम्रो त्यहाँ बाहिर पनि हुनुपर्छ। धेरैचोटि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो यो एउटा खाली एउटा ठाउँ चाहिँ धेरैचोटि खाली हुन्छ अनि यो हाम्रो सानो ठाउँ मात्रै भरिएको हुन्छ। जब हामी यो ठुलो ठाउँमा जान्छौँ नि त्यहाँ हामी फेल हुन्छौँ, मानिसहरूले हामीलाई देख्न सक्दैनन् जुन ख्रीष्ट येशू तपाईँ र म भित्र छ। जब प्रेरितहरू चाहिँ उनीहरू चाहिँ सहर सहरमा घुम्दै थिए, त्यहाँका मानिसहरूले यसो भने, येशू ख्रीष्ट हाम्रो सहरमा आउनुभएको छ, येशू ख्रीष्ट हाम्रो सहरमा आउनुभएको छ भनेर ती मानिसहरूले चाहिँ हाकिमलाई, त्यहाँका बुद्धिजीवीहरूलाई चाहिँ कम्प्लेन गर्नु गएको हामी देख्न सक्छौँ। के आज साँच्चै संसारले तपाईँ र मलाई येशू ख्रीष्टको अनुयायी भनेर चिन्न सक्छ? आज तपाईँ र ममा त्यो क्षमता छ? आज तपाईँ र मैले त्यो विशेषता, त्यो विशेषण देखाइरहेका छौँ। आज तपाईँ र म भित्र त्यो क्यारेक्टर देखिरहेको छ, त्यो ट्रुथफुलनेस, त्यो फेथफुलनेस तपाईँ र मैले आज संसारलाई देखाइराखेका छौँ कि आज संसार जस्तै हामी भएर हिँडिरहेका छौँ? तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ प्रियहरू आज यो छ कि हामीमा चाहिँ सत्यता लुकेको छ अनि त्यो सत्यतालाई चाहिँ तपाईँ र मैले जहिले उजागर गर्नुपर्छ। अघि पास्टर डम्बरले यहाँनिर सिकाउँदै हुनुहुन्थ्यो, आज हामी घर परिवारमा आज क्रिस्टीय परिवार भन्छ, तर क्रिस्टीय परिवारमा आज प्रेम छैन, क्रिस्टीय परिवारमा आज मेलमिलाप छैन, क्रिस्टीय परिवारमा आज शान्ति छैन, क्रिस्टीय परिवारमा आज आनन्द छैन भने त्यो क्रिस्टीय परिवार कसरी बन्न सक्यो? जब हामीले वचनद्वारा हाम्रो जग बसाल्छौँ भने, जब हामी घर बनाउँछौँ, घरको मुनि चाहिँ जग बसाल्छौँ अनि जगभन्दा माथि चाहिँ त्यो घरेटी बस्छ अनि त्यो घरेटीलाई चाहिँ इङ्ग्लिसमा प्लिन्ट भन्छ, PLINT, plinth भन्छ। अनि त्यो प्लिन्टमाथि चाहिँ हामी सम्पूर्ण कुरा, हाम्रो आनन्द, हाम्रो सम्पूर्ण कुरा हामी त्यहाँ माथि राख्दछौँ। त्यसकारणले तपाईँ र म चाहिँ नि प्रियहरू, हामी साधारण व्यक्तिहरू होइनौँ। संसारलाई नै हामीले आज देख्नुपर्छ, त्यो ज्योतिलाई चाहिँ तपाईँ र मैले चम्काउनुपर्छ। अनि त्यो बिउभित्र चाहिँ ज्योति छ। आमेन। त्यो बिउभित्र चाहिँ आज त्यो कहिले ननिम्ने किसिमको ज्योति छ। त्यो ज्योतिलाई चाहिँ तपाईँ र मैले मानिसहरूको बिचमा लिएर जानुपर्छ। प्रभुले मत्ती 5 प्रभुले यसो भन्नुभयो, कुनै पनि मानिसले बत्ती बालेर त्यसलाई पाथीले छोपेर राख्दैन। तपाईँ र म चाहिँ बालिएको बत्ती हौँ र पाथीले छोपेर छोपिँदैनौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ मभित्र जुन सत्यता छ त्यो सत्यतालाई हामीले देखाउनुपर्छ मानिसहरूलाई। आज साँच्चै नै धेरै मानिसहरू छन्, आज प्रभु नपाएर यहीँ पनि थुप्रै मानिसहरू होलान्, उनीहरूले किन प्रभु पाएनन् यो विषयमा आज तपाईँ र मैले सोध्नुपर्छ। जब हामी स्वर्गमा जान्छौँ, जब हामीलाई प्रभुले उठाउनुहुन्छ अनि प्रभुले उठाइसकेपछि जब हामी स्वर्गमा जान्छौँ, स्वर्गमा गएपछि प्रभुले सोध्नुहुन्छ तेरो घर छेउको मान्छे किन बाँचेन भनेर। त्यतिखेर तपाईँको जवाब के छ? आज तपाईँको जीवन हेरेर नि त्यो मान्छेले आज ख्रिस्टलाई चिनिरहेको छ। तपाईँले ख्रिस्टलाई कसरी चिनाइराख्नु भएको छ? तपाईँभित्र भएको बिउलाई तपाईँले कहाँ रोप्दै हुनुहुन्छ विचार गर्नुपर्नेछ। हालेलुया। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि हामीमा होलिनेस छ। धेरैचोटि हामी चाहिँ पवित्र रहन सक्दैनौँ, पवित्र रहन सक्दैनौँ भन्छौँ, तर प्रभुले यसो भन्नुभयो, मत्तीको पुस्तकमा यसो भन्नुभयो, मानिसको पुत्र, मानिसको पुत्र, मानिसको पुत्र भनेर हजारौँचोटि प्रभुले चाहिँ भन्नुभयो। त्यो भन्नुको कारण चाहिँ के हो भन्दाखेरि मैले जसरी मानिसको पुत्र भएर यो संसारमा यो मानिसहरूलाई धर्मको ज्ञानको बारेमा बताउन थाले, त्यसरी नै तिमी पनि मेरो ठाउँमा उभिन सक्छौ भनेर प्रभुले भन्नुभएको हो। आज तपाईँ र म पनि मानिसको पुत्र छौँ अनि तपाईँ र म पनि त्यो ठाउँमा उभिएर प्रभुले गरेको सेवकाई जस्तै आज हामीले गर्न सक्छौँ, किनभने त्यो अख्तियार, त्यो अधिकार प्रभुले तपाईँ र मलाई दिनुभएको छ। आज तपाईँ र मैले चाहिँ त्यो कुरालाई हासिल गरिरहेका छौँ कि छैनौँ, बुझ्नुपर्ने कुरा चाहिँ त्यो छ। हालेलुया। त्यसकारणले पहिलो कुरा चाहिँ के छ भन्दाखेरि तपाईँ र म चाहिँ होली बन्न सक्छौँ, पवित्र बन्न सक्छौँ, ख्रिस्ट जस्तै बन्न सक्छौँ। अनि उहाँले यसो भन्नुभयो, जसरी म चाहिँ पवित्र छु तिमीहरू पनि त्यसरी नै पवित्र भएर बस्ने गर भनेर भन्नुभएको छ। हालेलुया। त्यसकारणले गर्दाखेरि तपाईँ र म पनि पवित्र रहन सक्छौँ, उहाँ जस्तै निष्कोट भएर, उहाँ जस्तै कुनै पनि दागरहित भएर बस्न सक्छौँ। वास्तवमा भन्ने हो भनेदेखि हामीले यहाँनिर हेर्न सक्छौँ कि एफिसी 5:26 र 27 यसरी लेखिएको छ कि तिमीहरूलाई चाहिँ म पवित्र बनाउने छु, निष्खोट बनाउने छु, दागरहित बनाउने छु भनेर प्रभुले हामीलाई बाचा गर्नुभएको छ। र उहाँको बाचा चाहिँ साधारण बाचा मात्रै होइन, उहाँले गर्नुभएको प्रतिज्ञा चाहिँ साधारण प्रतिज्ञाहरू मात्रै होइन, तर त्यो चाहिँ पुरा हुन्छ। हालेलुया। त्यसकारणले तपाईँ र म चाहिँ पवित्र रहने, निष्कोट रहने प्रयत्नमा सधैँभरि लाग्नुपर्छ। पत्रुसले पनि यसो भनेका छन्, प्रभु चाहिँ पनपक्ष नगरिकन सबैलाई बराबर न्याय गर्ने परमेश्वर हुनुहुन्छ, त्यसकारण उहाँको उपस्थितिमा तिमीहरू पवित्र रहो भनेर भनेका छन्। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा हामीमा त्यो पोसिबिलिटी छ, तर हामीले त्योलाई गर्न मात्रै नखोजेको। तपाईँ र म पवित्र रहन सक्छौँ, तर तपाईँ र मैले त्यसलाई उठाउनु मात्रै नखोजेको। धेरैचोटि चाहिँ हामीले प्राइस पे गर्न सक्दैनौँ, चाहँदैनौँ, गर्न मान्दैनौँ। तपाईँले यो ब्रदरलाई हेर्नुहोस्, ऊ आज 4 दिन गाडी कुदाएर ऊ चाहिँ यसरी मिनिस्ट्रीको लागि हिँडिरहेको छ। How much he has paid the price? हेर्नुहोस्, तपाईँ र मैले सिक्नुपर्ने थुप्रै कुराहरू छन्। आज तपाईँ र म चाहिँ नयाँ ठाउँमा बसेका छौँ, नयाँ ठाउँमा सेवकाईहरू गरिरहेका छौँ, आनन्दको कुराहरू छ। तर हेर्नुहोस्, उहाँ यही देशमा जन्मेर पनि, एजुकेटेड भएर पनि आज तपाईँ र म जस्तो सानो सानो सहरमा गर्ने सेवकाईहरूमा उहाँनिर सामेल भएर यसरी उहाँले चाहिँ परमेश्वरलाई महिमा गरिराख्नु भएको छ। आज हेर्दाखेरि उहाँ हाम्रो न भाषा जान्नुहुन्छ, न हामीले बोलेको कुरालाई बुझ्नुहुन्छ। उहाँलाई हाई हाई आउनुपर्ने, उहाँलाई अल्छी लाग्नुपर्ने, उहाँ अघि उठेर हिँड्नुपर्ने, उहाँ यतिखेर पैसा कमाउनु पर्ने, उहाँले पनि राम्रो गाडी चढ्नुपर्ने, उहाँले पनि ठुलो घर किन्नुपर्ने। तर तपाईँ र मैले उहाँको जीवनबाट सिक्नुपर्ने थुप्रै कुराहरू छन्। प्रियहरू, हामीले हेरौँ, उहाँलाई राम्ररी हेरौँ। आज उहाँले हाम्रो फोटो खिच्नुमा कुन ठुलो कुरो छ र? आज साँच्चै भन्नु भने हामी को हौँ र उहाँले हाम्रो फोटो खिचिराख्नुपर्छ? उहाँले कति पैसा पाउनुहुन्छ र हाम्रो फोटो खिचेर? तर पनि हेर्नुहोस्, उहाँले कत्रो ठुलो प्राइस पे गरिराख्नु भएको छ। म यहाँ आजभन्दा केही महिना अगाडि म बाइबल ट्रेनिङमा गएको थिएँ। अनि नागाल्यान्डमा बाइबल ट्रेनिङमा जाँदाखेरि चाहिँ त्यहाँ प्रभुको दासले एउटा यस्तो कुरा भन्नुभयो जुन कुराले मेरो हृदय चाहिँ छिया छिया भएर छुयो। अनि मलाई यस्तो धेरै रुन मन लाग्यो त्यतिखेर। आज मैले त्यो कुरा म सायद मसँग सम्भव भएको भए, मैले गर्न सक्ने भएको भए सायद म पनि त्यो ठाउँमा हुन्थेँ होला भनेर मैले एकदम ठुलो प्रार्थना गरेँ, मनमा नै मैले प्रार्थना गरेँ। जब उहाँले बोल्दै हुनुहुन्थ्यो, उहाँ एकदम मिलियन डलरको धनी हुनुहुँदो रहेछ।
सिङ्गापुरमा उहाँ बस्नु हुँदो रहेछ। उहाँको चल र अचल सम्पत्ति गरेर 3 मिलियन डलर के अरे सिङ्गापुरियन 3 मिलियन डलर रहेछ। तर एक दिन उहाँको हृदयमा प्रभु बोल्नु भएछ अनि उहाँले त्यो 3 मिलियन डलर एउटा ट्रस्टलाई दिएर उहाँ सिधै हवाईमा आएर बाइबल स्कुलमा एडमिट हुनुभएछ। तपाईँ र म विचार गरौँ प्रिय, आज तपाईँ र म नि पैसाको लागि कुदिरहेका हुन्छौँ, आज तपाईँ र म नि मान सम्मानको लागि मात्रै कुदिरहेका हुन्छौँ। तर प्रभुका दासहरू यस्ता यस्ता पनि छन् जसले चाहिँ आफ्नो श्री सम्पत्ति भएका अथक सम्पत्तिहरू सबै मानिसलाई दिएर उनीहरू प्रभुको राज्यको खातिर हिँडिरहेका छन्। आज हामीले सिक्नुपर्ने कुराहरू छ प्रियहरू। आज हामी केमा हाम्रो बिउहरू रोपिरहेका छौँ, हामीले विचार पुर्याउनुपर्छ। आज हेर्नुहोस्, तपाईँ र म विभिन्न ठाउँबाट आज हामी आएका छौँ। आज ठुल्ठुलो ठाउँबाट पनि हामी होइनौँ, टाढा टाढाबाट पनि होइनौँ, तर आज हामी 2 घन्टा 3 घन्टा प्लेन चढेर आज हामी आएका छौँ, गाडी कुदाएर आएका छौँ। तर प्रभुले यसो भन्नुहुन्छ, जब तपाईँ र मैले नि परमेश्वरको वचनले यसो भन्छ, यूहन्ना 12:24 पदले 26 पदले यसो भन्छ, जसले परमेश्वरको राज्यमा काम गर्छ नि उसलाई चाहिँ अदृश्यको पिताले चाहिँ उसको इनाम दिनुहुन्छ। हालेलुया। तपाईँ र मलाई चाहिँ पे गर्नुहुन्छ परमेश्वरले, तर तपाईँ र ममा धैर्यता हुनुपर्छ। हामीले परमेश्वरलाई पछ्याउने हाम्रो मन हुनुपर्छ, हृदय हुनुपर्छ। आज तपाईँ र मैले चाहिँ त्यो कुरालाई बुझ्नुपर्छ। दोस्रो कुरा चाहिँ के छ भने पावर टु इन्क्रिज। त्यो सिडमा चाहिँ अघि मैले भने सिडमा चाहिँ नि इन्क्रिमेन्टको पावर हुन्छ। जुनै पनि सिडमा चाहिँ त्यो चाहिँ उम्रिन्छ, सिडभित्र चाहिँ जीवन हुन्छ। तपाईँले अन्डालाई यसरी बाहिरबाट फुटाउनु भयो भने चाहिँ त्यहाँभित्र भएको जीवन नष्ट हुन्छ, तर त्यो अन्डालाई आफै फुट्नु दिनुभयो भने चाहिँ त्यहाँभित्रको जीवन निस्केर आउँछ। हालेलुया। त्यस्तै हो सिड पनि, त्यो बिउ पनि त्यस्तै हो। त्यो बिउभित्र नि एउटा यत्रो ठुलो आँपको रुख देख्छौँ हामी, तर त्यो आँपको रुखको बिउ सानो हुन्छ। त्यो आँपको रुखको बिउलाई तपाईँले कुल्चिनु भयो भने त्यो फुट्छ, त्यहाँभित्र भएको जीवन चाहिँ नष्ट हुन्छ। तर त्यसलाई माटोमा लगेर बिस्तारो रोपिदिनु भयो भने त्यो माटोलाई छेडेर माथि निस्किन्छ। तर बिउ रोपेर उम्रिनुभन्दा अगाडि तपाईँ र मैले पर्खिनुपर्छ। यूहन्ना 12:24 यसो भन्छ, कुनै एउटा किसानले बिउ रोप्छ अनि त्यो बिउ रोपेपछि उसले केही दिन पर्खिन्छ अनि त्यो पर्खेपछि त्यसको सिजनमा त्यो बिउ उम्रिन्छ भनेर। हालेलुया। तपाईँ र मैले बिउ रोपेपछि नि कहिलेकाहीँ तपाईँ र मैले पर्खिनुपर्छ। धेरै जस्तो हाम्रो नेपालीहरूको जीवनमा चाहिँ के छ भने हामीमा धैर्यता छैन। हामी थोरै, एकजना पास्टरले अस्ति भन्दै हुनुहुन्थ्यो, भाइ मण्डलीमा जवान केटाहरूलाई गिटार बजाउनु चाहिँ नदिनु है, अलिअलि गिटार बजाउनु दिने बित्तिकै चर्च फुटाउँदो रहेछ भनेर। तपाईँ र मेरो मण्डलीको पास्टर्सहरूकोमा नि यस्तो किसिमको आज डर पसिसकेको छ कि उनीहरूले हामीलाई भएको, हामीभित्र भएको चाहिँ परमेश्वरलाई महिमा गर्ने जुन वरदानहरू छ त्यो पनि आज रोकिदिने चेष्टामा भइरहेको छ। तपाईँ र मैले विचार गर्नुपर्छ, किनभने हामीमा धैर्यतै छैन। हामीमा चाहिँ नि सानो कुरा हामीले सिक्ने बित्तिकै हामीलाई ठुलो मान्छे बनिहाल्नुपर्छ। आज जवानहरूले सिक्नुपर्ने कुरा यो छ कि आज जब येशू चाहिँ हामीले हेऱ्यौँ भने प्रस्थान 33:11 यस्तो लेखिएको छ, जब येशू चाहिँ मोसाको अन्डरमा बसेर सेवकाई गर्दै थिए, मोसाको अन्डरमा बसेर उनलाई सहयोग गरिरहेको थिए, घन्टौँसम्म चाहिँ त्यो मोसाको छाउनीभित्र चाहिँ येशू बसेको बसै बसेको बसै गर्थे। किन बसेको बसै गर्थे भन्दा उनले त्यहाँनिर परमेश्वरको उपस्थितिलाई महसुस गर्थे। हालेलुया। तर पनि येशूलाई चाहिँ मोसाले यसो भने, तिमी चाहिँ मान्छेहरू लिएर लडाइँ खेल्नु उँधो जाऊ, म चाहिँ एउटा डन्ठा बोकेर उँभो जान्छु भनेर मोसा चाहिँ डन्ठा बोकेर उँभो गएको हामी देख्छौँ डाँडामा बसेको। येशूले यसो भन्नुपर्ने, यो बुढो कस्तो मान्छे हो, मलाई चाहिँ मर्नुको लागि भनेर लडाइँ खेल्नु पठाइरहेछ, आफू चाहिँ डाँडातिर गइरहेको छ। तर त्यसमा रिजन थियो। हालेलुया। त्यसमा रिजन थियो। कतिचोटि हाम्रो जवान भाइ बहिनीहरू चाहिँ चर्चमा बस्छ, चर्चमा सेवकाई गर्छ, बाइबल ट्रेनिङहरू गर्छ, तर पनि उनीहरू आफ्नो चर्चको लिडर्सहरूसँग नि उनीहरू सबमिट भएर बस्नु सकिरहेको हुँदैन। आजको जवानहरूले यो कुरा बुझ्नुपर्छ। आज तपाईँ र मैले जब हाम्रो लिडर्सहरूसँग सबमिट भएर बस्नु सक्दैनौँ, उहाँहरूको अन्डरमा एकदम आज्ञाकारी भएर नम्र भएर बस्नु सक्दैनौँ भने हामीले भोलि अर्को आउने जेनेरेसन कसरी निकाल्ने? किनकि हामीले बिउ ट्रान्सफर गरिरहेका छौँ। हालेलुया। यदि तपाईँले जे रोप्दै हुनुहुन्छ आज, यदि तपाईँले रिस रोप्दै हुनुहुन्छ भने भोलि पनि तपाईँले रिसै फलाउनुहुन्छ। तपाईँले आफ्नो चर्चको पास्टरलाई आज सहयोग गर्नु भएन भनेदेखि भोलि तपाईँ पास्टर भएपछि तपाईँलाई पनि कसैले सहयोग गर्दैन। एउटा गधा थियो अरे, अनि एउटा घोडा थियो अरे, एउटा मालिक थियो अरे। त्यो मालिकको चाहिँ एउटा गधा र एउटा घोडा रहेछ, अनि गधा चाहिँ बुढो रहेछ, घोडा चाहिँ तन्नेरी रहेछ। त्यो मालिक एउटा सहर छोडेर अर्को सहरमा गएछ अरे, अनि उसले सबै भयभरको सामान चाहिँ जम्मै गधालाई बोकाएछ अरे। अनि गधा जब धेरै पर गएपछि गधा बुढो, अनि उसले नसकेपछि घोडालाई हेरेर भनेछ अरे, ओ घोडा भाइ, ओ घोडा भाइ, यो सामान अलिकति तिमी बोक न हौ, म त साह्रो गले त भनेर भनेछ अरे। घोडाले यसो भनेछ, तिम्रो नामै गधा हो, तिमीले बोक्नुपर्छ, तिम्रो कामै बोक्ने हो, तिम्रो जातै बोक्ने हो, तिमीले पाएको वरदानै बोक्ने हो भनेर गधालाई भनेछ अरे। केही पर पुगेपछि गधाले बोक्नु नसकेर ऊ बसेछ अरे, अनि बसेकै ठाउँमा गधा मरेछ अरे। त्यसको पालो के भएछ थाहा छ? त्यो गधालाई पनि त्यो घोडामै बोकाएछ अरे, अनि भएभरको सम्पत्ति सामान पनि त्यो घोडालाई बोकाएछ अरे। अनि अलि पर हिँडेपछि घोडाले सोचेछ अरे, हेत्तेरिका हो, त्यो अघि गधाले भन्दाखेरि अलिकति सामान बोकिदिएको भएदेखि त त्यो गधा मर्ने थिएन, यसरी बोकेर म चुइँ चुइँती बोकेर हिँड्नु नि पर्ने थिएन भनेर भनेछ अरे। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा नि, आज तपाईँको पास्टर बोल्नु जान्नु हुँदैन होला, आज तपाईँको पास्टर पढे लेखेको छैन होला, टिभीमा आउने वक्ता जस्तो आज तपाईँको पास्टरले बोल्नु हुँदैन होला। आज तपाईँले कसरी पास्टरसँग ट्रिट गर्दै हुनुहुन्छ? मेरो पास्टर बुढो हुनुहुन्छ, मेरो पास्टर बिरामी हुनुहुन्छ, धेरैचोटि मेरो पास्टरलाई हस्पिटल लानुपर्छ। तपाईँ र मैले देखेका छौँ। हामीले जब हामी विनिपेगको पास्टर डम्बरको सेवकाई कन्फरेन्समा हामी आएका थियौँ, फर्केर जाँदाखेरि हामीले ल्याएको 2016 को 10,000 किलोमिटर मात्रै कुदेको गाडी चाहिँ हामीले त्यहीँनिर पल्टाएर त्यहीँ छोडेर गएको। तर मैले त्यतिखेर के भने भने नि, यदि यो गाडी मैले कुदाएको थियो भने नि आज सबै मर्ने थियौँ। पास्टर बाबु तपाईँले गाडी कुदाउनु भएको थियो, त्यसैले हामी बाँच्यौँ। हालेलुया। आज तपाईँ र म चाहिँ कसरी सबमिटेड भएर बसेका छौँ, हामीले हाम्रो पास्टरलाई कसरी चाहिँ आदर गरिरहेको छौँ कि छैनौँ, त्यो हामीले बुझ्नुपर्छ। हामीमा वेटिङ पावर हुनुपर्छ। त्यो वेट गर्ने पावर यदि येशूमा थिएन भने, त्यो वेट गर्ने पावर यदि येशूमा थिएन भनेदेखि चाहिँ आज येशूले सारा मिश्र देशभरिको आशिषको पात्र येशू बन्ने थिएनन्। तपाईँ र मैले जहिले पनि विचार के गर्नुपर्छ भने, the place of position is not important, the place of blessing is important. Hallelujah. तपाईँ र म चाहिँ नि जहिले पनि हाम्रो दिमागमा एउटा कुरा के आउनुपर्छ भने, तपाईँ र मैले यो मानिसको लागि म कसरी आशिषको पात्र बन्न सक्छु, यो मानिसको लागि म कसरी आशिषको पात्र बन्न सक्छु। जब म हिजो यो ठाउँमा झरेँ, म झर्ने बित्तिकै मैले भने, प्रभु यो ठाउँलाई तपाईँले आशिष गर्नुहोस्। हालेलुया। आज मैले यसो भनिनँ, प्रभु तपाईँले मलाई सिकाउनुहोस्, यो ठाउँमा म जाँदैछु, मलाई सुरक्षा दिनुहोस्, त्यो त मैले पहिल्यै भनेको थिएँ। तर जब म प्लेनबाट यो ठाउँमा ओर्लेँ नि, मैले भने प्रभु यो ठाउँलाई तपाईँले आशिष गर्नुहोस्। तपाईँ र म चाहिँ नि आशिषको पात्र बन्नुपर्छ। जहिले पनि हामी तित्तोपना लिएर जिउनु हुँदैन, जहिले पनि हामी तित्तोपना राखेर जिउनु हुँदैन। तपाईँ र मैले अघि नोमीको कथा सुन्दैछौँ। नोमी र उसको हस्बेन्ड अनि दुईटा छोरा चाहिँ बेथलेहेम छोडेर, बेथलेहेम भनेको चाहिँ एउटा के को घर हो? खाजाको घर। त्यो बेथलेहेमलाई छोडेर चाहिँ, प्रभुको घरलाई छोडेर चाहिँ उनीहरू कहाँ गए? उनीहरू मोहाबीको देशमा गए। मोहाबी भनेको चाहिँ हिब्रूमा चाहिँ प्रशस्त भएको, प्रशस्तको देशमा गए। अनि उनको नाम चाहिँ के थियो भन्दा, उनको श्रीमानको नाम चाहिँ अबीमेलेक अप्ठ्यारो नाम छ। अबीमेलेक उसको श्रीमानको नाम थियो। अनि त्यो अबीमेलेकको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वर मेरो राजा हुनुहुन्छ भन्ने। त्यो परमेश्वर मेरो राजा हुनुहुन्छ भनेर जब त्यो मान्छेले भन्छ भने पक्का पनि त्यो मान्छे आराधक हुनुपर्छ। अब यहाँ सुन्नुहोस्, नोमीको जीवनमा एउटा आराधक पनि थियो अनि नोमी पनि थिइन्। नोमीको नामको अर्थ हो स्विटनेस, मिठोपना। अनि नोमीको दुईजना छोराहरू थिए, एउटा चाहिँ माहालोन। माहालोनको नाम चाहिँ के हो भन्दाखेरि माहालोनको नाम चाहिँ उसमा सफिसियन्ट हुने हो। अनि त्यसपछि अर्को छोराको नाम चाहिँ किलियोन थियो। किलियोनको नाम चाहिँ इन्फर्मिटी भनेको कमजोरी थियो। त्यसको अर्थ के हो भन्दाखेरि नोमीको घरमा नोमी मिठो थिइन्, नोमीको श्रीमान आराधक थिए। उनको घरमा एउटा खतरा मान्छे, शक्तिशाली मान्छे पनि थियो जो चाहिँ माहालोन थियो। अनि उनको घरमा एउटा कमजोरी मान्छे पनि थियो। जब उनीहरू महाबीको देशमा गए, त्यो महाबीहरूको देशमा उनको बुढो मर्छ पहिला, उनको घरमा आराधक मर्छ, उनको घरमा अब आराधना हुँदैन। दोस्रोमा उनको घरमा जो स्ट्रङ छ, जो पावरफुल छ, उनको छोरा माहालोन अनि उनको छोरो किलियन दुइटै मर्छन्। अब के हुन्छ भन्दाखेरि दुईटा बुहारी लिएर उनी आफ्नो देशमा फर्किन्छन्, आफ्नो ठाउँमा फर्किन्छन्। जब रुथ फर्किन्छन्, जब नोमी फर्किन्छन्, जब नोमी फर्किँदै गर्दाखेरि गाउँको मान्छेले यसो भन्छन्, रुथ आन्टी आउनुभयो, रुथ आन्टी आउनुभयो भनेर भन्छन्। अनि रुथले भन्छन्, मलाई रुथ नभन, अब म मारा भएको छु, किनभने मैले सम्पूर्ण कुरा गुमाएको छु भनेर। हालेलुया। सम्पूर्ण कुरा मैले गुमाएको छु, अब म मिठो छुइनँ, अब म तितो छु, मलाई मारा भन भनेर भन्छन्। अनि जब चाहिँ उनले चाहिँ जब उनको अघि हामीले सुन्दै थियौँ, रुथ चाहिँ जब चाहिँ जोआबसँग चाहिँ उनको सानोतिनो सानोतिनो उनको एफेयर चल्दै गयो, जोआबसँग त्यो रुथको चाहिँ माया प्रीति बस्दै गर्दाखेरि चाहिँ नोमीले चाहिँ यसो भन्छन्, नओमीले चाहिँ बारम्बार रुथलाई यसो भन्छन्, तिमी यो लुगा लगाऊ, तिमी यो पर्फ्युम लगाऊ, तिमीले यसो गर, तिमीले उसो गर। उनले काउन्सिलिङ गरिरहन्छन्, काउन्सिलिङ गरिरहन्छन्। अनि उनमा चाहिँ पोजिटिभनेस आउँदै जान्छ, पोजिटिभनेस आउँदै जान्छ, पोजिटिभनेस आउँदै जान्छ। अनि यसो भन्छ, जब चाहिँ रुथले चाहिँ जोआबसँग बिहा गरे नि, बोआबसँग बिहा गर्दाखेरि चाहिँ रुथ र त्यो जोआबको चाहिँ एउटा छोरा हुन्छ। अनि त्यो छोरालाई चाहिँ रुथले चाहिँ के अरे नोआमीले चाहिँ आफ्नै छोरा जस्तो गरेर स्याहार्छिन् भनेर भन्छ। हालेलुया। त्यस कारणले जब तपाईँ कसैको लागि ब्लेसिङ्स बन्नु थाल्नुहुन्छ नि, तपाईँमा चाहिँ खुसी आउँछ, तपाईँमा चाहिँ आनन्द आउँछ। तपाईँ र मैले यहाँनिर हेऱ्यौँ भनेदेखि नि असल सामरीको एउटा कथालाई हामी पढ्न सक्छौँ। अथवा असल सामरीले यसो गरेको छ। जब असल सामरी चाहिँ जब आफ्नो गदा लिएर यरीहोपट्टि जाँदै गरेको, यरीहोपट्टि यरुसलेमबाट यरीहोमा जाँदै गरेको एकजना मान्छेलाई डाकुहरूले कुटेर मरसन्य पारेर लुगाहरू च्यातिदिएर लडाएका हुन्छन्। यरीहो भनेको चाहिँ श्रापित ठाउँ हो। यरीहो भनेको चाहिँ श्रापित ठाउँ हो। किन श्रापित भन्दाखेरि चाहिँ येशूको पालोमा चाहिँ 6:26, येशू 6:26 चाहिँ त्यहाँ येशूले चाहिँ त्यहाँ श्राप गरेको ठाउँ थियो। त्यसकारण यरीहोको अर्थ चाहिँ श्रापित प्लेस, कर्स प्लेस भनेर भन्छ। अनि जब येशूतिर ए होइन, जब यरूशलेमबाट त्यो मान्छे चाहिँ यरीहोतिर जाँदै थियो, जब राम्रो ठाउँबाट नराम्रो ठाउँमा जाँदै थियो भनेदेखि बाटोमा चाहिँ डाकुहरूले उसलाई कुटेर उसलाई चाहिँ आधी मरो पारेर त्यहाँ लडाएको हुन्छन्। त्यहाँबाट एकजना पुजारी आउँदै गरेको हुन्छ। तपाईँ र मैले विचार गर्ने हो भने यो समय चाहिँ लगभग 3 बजी 3:30 बजीको हुनुपर्छ। जब यरूशलेमबाट एकजना पुजारी आउँदै गरेको हुन्छ, पुजारी तर्केर जान्छ। भर्खर उसले चाहिँ मन्दिरमा पूजापाठ गरेर भर्खर उसले मन्दिरमा बलि चढाएर आएको हुन्छ। त्यसको सँगसँगै एकछिनमा लेबी पनि आइरहेको हुन्छ। उनीहरू दुवैजना एउटै ठाउँबाट आएको हो। तर तपाईँ र मैले विचार गर्नुपर्छ, उनीहरू दुवैजना एउटै ठाउँबाट आएर पनि आउँदा पनि सँगसँगै किन आएनन्? आज मण्डलीको अवस्था पनि त्यस्तै छ। आज हामी सँगै छौँ, एकै ठाउँ छौँ, तर पनि हामी आज मिलेर बसिरहेका छैनौँ। आज हामी एकै ठाउँ एउटै ठाउँमा सेवकाईहरू गरिरहेका छौँ, तर पनि आज हामी मिलेर बसिरहेका छैनौँ। किन? हाम्रो दर्शन फरक भएर हो? होइन। हाम्रो चाहिँ सोच फरक भएर हो? होइन। फरक के हो? हाम्रो फरक त्यही हो, मैले अधिकार पाइनँ, मैले सम्मान पाइनँ, मलाई मान पुगेन। हाम्रो यो मात्रै हो। हामी सांसारिक कुरामा अझै भुलिरहेका छौँ। प्रियहरू, हामीले सोच्नुपर्ने समय आएको छ। जब एउटा सामरी व्यक्ति चाहिँ आउँछ, जब सामरी व्यक्ति आउने बित्तिकै उसले पहिलो एक्सन के गर्छ थाहा छ? यदि कुनै तपाईँ र म यदि कोही मान्छे थियौँ भनेदेखि, यदि डाकुले कुटाएर मान्छे मर्न आँटेको लडिरहेको छ भने तपाईँ र मेरो पहिलो आइडियल एउटा उपाय चाहिँ के हुन्थ्यो भने हामी त्यहाँबाट भाग्थ्यौँ। तर त्यो मान्छे भागेन। त्यो मान्छे गधाबाट ओर्लियो, गधाबाट ओर्लियो। त्यो मान्छेलाई आफ्नो गधामा चढायो, तेल लगाइदियो, दाखमत खुवायो, अनि पौवामा लग्यो, अनि 2 दिनार दियो, अनि भन्यो त्यो पौवाको मालिकलाई, पुगेन भने म आएर फेरि तिर्छु। हालेलुया। तपाईँ र मैले विचार गरौँ त आज यदि कसैलाई तपाईँ र मैले प्रेम गर्छु भने नि पहिलो कुरा चाहिँ हाम्रो जुन स्थान छ नि त्यहाँबाट तपाईँ र म तल झर्नुपर्छ। यदि सामरी गधामा बसेको बसै गरेको थियो भनेदेखि सामरीले त्यो मान्छेलाई उपचार गर्नु सक्दैन थियो। प्रियहरू, तपाईँ र म यहाँ माथिको स्ट्यान्डर्ड मेन्टेन गरेर नि यहाँ तलको मान्छेलाई सेवकाई गर्न सक्दैनौँ। हामी मर्सी मिनिस्ट्री भनेर चलाउँछौँ, मर्सी मिनिस्ट्री सेवा चलाउँछौँ। थुप्रै मान्छेहरूले चलाएको देखेको छ, तर थोत्रे लुगा, आफूलाई नभएको लुगाहरू फुड ब्याङ्कबाट ल्याएको खानेकुराहरू दिइरहेको हुन्छ। म भन्छु, यदि तपाईँले नि परमेश्वरको सेवकाई गर्नुहुन्छ भने नि नयाँ कुरा, नयाँ लुगा स्टोरमा गएर किन्नुहोस् अनि दिनुहोस्। That's the mercy ministry. Hallelujah. त्यो हो मर्सी मिनिस्ट्री। तपाईँलाई नभएको लुगा त्यो मान्छेलाई दिएर त्यो मर्सी मिनिस्ट्री हुन्छ? हुँदैन। त्यो मर्सी मिनिस्ट्री। त्यो दया देखाएको हुन्छ? हुँदैन। त्यो दया देखाएको कुरा। दया देखाउनु भनेको बिचरा भन्नु होइन। दया देखाउनु भनेको क्रिस्टले तपाईँ र मलाई गरेको प्रेमलाई महसुस गरेर मानिसहरूलाई सेवा गर्नु हो। हालेलुया। त्यो हो मर्सी मिनिस्ट्री। मर्सी मिनिस्ट्री आफूले लगाइसकेर थोत्रे भएको लुगा दिनु होइन। I don't believe in that. मलाई त्यस्तो मन पर्दैन। प्रभुलाई दिनुहुन्छ भने तपाईँ र मैले बेस्ट कुरा दिनुपर्छ, राम्रो। यदि तपाईँ र म नि भेटी चढाउँछु भने नि पुरानो नोट होइन, नयाँ नोट दिनुहोस्। सक्नुहुन्छ भने ब्याङ्कमा गएर निकालेर दिनुहोस्। प्रभुले तपाईँ र मलाई बेस्ट कुरा दिनुभएको छ। प्रभुले तपाईँ र मलाई नराम्रो कुरा दिनुभएको छैन। याकुब 1:17 भन्छ, सबै कुरा प्रभुबाट आएको चाहिँ सिद्ध छ भनेर भन्छ। हालेलुया। तपाईँ र मैले प्रभुले नि बेस्ट कुरा दिनुभएको छ, त्यसकारण तपाईँ र मैले नि बेस्ट कुरा दिनुपर्छ। त्यो सामरीले नि आफूसँग भएको तेललाई प्रयोग गर्यो। तेललाई भन्नाले नि अभिषेक बुझिन्छ। तपाईँसँग अभिषेक छ, तपाईँले आफ्नो अभिषेकलाई के को लागि प्रयोग गर्दै हुनुहुन्छ? तपाईँ र मेरो अभिषेकले नि कोही मान्छे जाति हुनुपर्छ। हालेलुया। तपाईँ र मेरो अभिषेकले नि कोही मान्छे जाति हुनुपर्छ। Someone should be healed by using your anointings. तपाईँ र मेरो एनोइन्टिङ्सलाई चाहिँ नि कोही मान्छेलाई जाति गर्नको निम्ति प्रयोग गर्नुपर्छ, तपाईँ आफैलाई होइन। दोस्रो कुरा चाहिँ के थियो भने, तेस्रो कुरा चाहिँ के थियो भने, उसले नि त्यो डङ्कीमा चढायो। त्यो डङ्की भनेको चाहिँ उसको लाइफ टाइम रिसोर्सेस थियो। आज हामी स्रोत चलाउन चाहँदैनौँ। घरमा सेवकाई गर्ने भन्छौँ, न्याङ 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 गरिरहेको हुन्छ मान्छेहरू। कतिचोटि पास्टरहरूले नि भन्छ मेरो गाडी मैला भयो, कार्पेट मैला भयो, तेल सक्यो भन्छ। यदि तपाईँ सेवकाईमा लाग्नु भएको छ भने तपाईँको कार्पेट मैला हुन्छ, तपाईँको वासरुम भरिन्छ, तपाईँको बाथरुम फ्लड हुन्छ। त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ, त्यो चाहिँ तपाईँले सेवा गरेको। आमेन। त्यो तपाईँ र मैले प्राइस तिरेको हो। चौथो कुरा चाहिँ के थियो भने नि, उसले नि त्यो पौवामा लगेर उसले आफूसँग भएको नि 2 दिनार दियो। 2 दिनार भनेको चाहिँ उसको लाइफ टाइम अर्निङ हो। मैले अघिदेखि पैसाको कुरा गरिरहेको छु। उसले भएभरको सम्पत्ति नि आफूले कमाएको जम्मै कुरा चाहिँ त्यो मानिसको खातिर दियो। तपाईँलाई एउटा कुरा थाहा छ, त्यो मानिसलाई जब उसले त्यसरी मरेको अवस्थामा बोकेर लग्यो नि, त्यो मानिसलाई थाहा थिएन उसलाई कसले त्यस्तो ठुलो सेवा गर्यो भनेर। त्यो अनसिन फेस थियो, सामरी नदेखिएको फेस थियो। आज तपाईँ र मैले सानो काम गऱ्यौँ भने नि हामी क्रेडिट खोज्छौँ, त्यो त मैले गरेको, त्यसले मलाई भनिदिनुपर्छ भनेर। इभन यस्तो छ, अघि फेसबुकको कुरा आउँदै थियो, कसैले फेसबुकमा फोटो खिचिदियो, त्यहाँ माथि लेख्नुपर्छ फोटो कटेसी फल्ना एन्ड फल्ना भनेर। लेखिँदैन भने मान्छे रिसाउँछ। हेर्नुहोस्, हामीले कस्तो ठुलो क्रेडिट खोजिरहेका हुन्छौँ। हरेक कुरामा हामीलाई भनिदिनुपर्छ फल्नाले गर्दा है। एकजना साथीले मलाई अस्ति सुनाउँदै हुनुहुन्थ्यो, मलाई लाज पनि लाग्यो सुन्दाखेरि। उनले आमाको मुख हेर्ने दिनमा आमालाई 400 को फोन किनेर दियो अरे। म लगायत उनले 10 जना मान्छेलाई बतायो। मैले यसरी सोचेँ, उनको आमाले वर्षौँ वर्षसम्म उनलाई हुर्काइन्, खाइनन्, पोटोमा बोकेर ल्याएर उनलाई खुवाइन्। उनी काम गर्न, आमा काम गर्नु गइन् होला भुटानको जस्तो देशमा, त्यो खाजा खाने छुट्टीमा कुदेर आएर घरमा पोल्टोमा ल्याएको मकै खुवाइराखेर नानीलाई दुध खुवाइराखेर फेरि गइन्। रात दिनभरि काम गरेर आएर रातभरि सुतिनन् होला। तर कहिले पनि यसरी भनिनन् कि मान्छेलाई मेरो छोरा चाहिँ मैले यति दुःख गरेर हुर्काएको हो, मेरो छोरा चाहिँ नि मैले त्यसलाई हुर्काएको हो, कहिले आमाले भनिनन्। तर हेर्नुहोस्, त्यो छोराले बढ्यो, हुर्क्यो, ठुलो भयो, अनि त्यसपछि उसले 400 रुपियाँको फोन किनिदियो। अब ऊ शक्तिशाली भएर उसले पैसा कमायो, अनि उसले 400 रुपियाँको फोन किन्यो, अनि उसले 400 रुपियाँको फोन किनेर 10 जना मान्छेलाई भन्यो। उसले खोजेको के हो? वाह, फल्ना त कस्तो खतरा मान्छे रहेछ, he just wants the credit, फल्नाले चाहिँ कस्तो ठुलो काम गरेछ भनेर। हामी कहिलेकाहीँ सेवकाई गर्छौँ कि, अनि हामी सेवकाई गर्दा गर्दै परमेश्वरकै खेतमा हुन्छौँ, हामी परमेश्वरसँगै काम गरिरहेका हुन्छौँ हामी, तर परमेश्वरलाई नै भनिरहेका हुन्छौँ, ए परमेश्वर तपाईँले मेरो किन हेर्नु भएन, मलाई किन हेर्नु भएन, म त डढेर कालो न कालो भइसकेँ त, म त यस्तो भइसकेँ त। हामी परमेश्वरलाई कम्प्लेन गरिरहेका हुन्छौँ अनि क्रेडिट खोजिरहेको, त्यो फल्ना त मैले पो गरेको हो त। कतिजना प्रचारकहरूले यसो भन्छन्, मैले यतिजना मान्छे बचाइसकेँ। प्रभुले त्यो काउन्टिङ गर्नु हुँदैन। प्रभुले के गर्नुहुन्छ भने तिमीले सेवकाईको टाइममा तिम्रो चाल ढङ्ग व्यवहार मानिसहरूसँग कसरी बोल्यौ त्यो कुरा चाहिँ देखाउनुहुन्छ। प्रभुले यसो भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउँछ, जब पवित्र आत्मा, प्रेरित 1:8 प्रभुले यसो भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउँछ तिमीहरूले यरूशलेम, यहुदिया अनि डल्लै ठाउँमा चाहिँ तिमीले प्रभुको साक्षी भएर हिँड्नेछौ भनेर भन्नुभयो। हालेलुया। त्यो सँगसँगै नै प्रभुले यसो भन्नुभयो, त्यहाँनिर एउटा सानो पाउच पनि राख्नुभयो। त्यो पाउचलाई चाहिँ कहिले पनि मान्छेले विचार गर्दैन।
पवित्र आत्मा भन्ने बित्तिकै त्यो ब्लास्टिङ, डिनामस पावर, यादको कुरा गर्छ। ग्रिकमा नि डिनामस पावर भन्छ, त्यो चाहिँ ब्लास्टिङ, ब्ल्याङ ब्ल्याङ पड्काउने। अनि हिब्रूमा चाहिँ याद भन्छ। याद भनेको त्यो सोच आउने भनेको होइन, याद। तर त्यहाँनिर सानो पाउच राख्नुभयो। त्यहाँ के गर्नुभयो भने नि, पवित्र आत्मा आउनुभयो भने नि, प्रेरित 1:8 आउनुभन्दा अगाडि चाहिँ प्रभुले भन्नुभयो, यरूशलेम छोडेर तिमीहरू कतै पनि नजाऊ है। प्रेरित 1:4 चाहिँ प्रभुले भन्नुभयो, तिमीहरू यरूशलेम छोडेर कतै नजानु, यहीँ बस्नु। यहाँ बसेपछि जब तिमीहरूले पवित्र आत्मा पाउँछौ तब तिमीहरूले शक्ति देख्नेछौ भन्नुभयो। हालेलुया। त्यो पर्खिनु चाहिँ हामी चाहँदैनौँ, त्यो बस्नु चाहिँ हामी चाहँदैनौँ। अनि प्रेरित 1:8 भनेको कुरालाई नि हामी सरसरी खालि शक्तिमा मात्रै कुरा गर्छौँ। विचार गर्नुहोस्, तपाईँ र मैले विचार गरौँ, एउटा ठुलो ढुङ्गालाई फुटाउनु त तपाईँ र मलाई शक्ति चाहिन्छ, डिनामस पावर चाहिन्छ अरे। सानो रोडा यहाँ लडेको छ भने त्यसलाई के चाहिन्छ? अब तपाईँ त्यसलाई ग्रिनेट ल्याएर, त्यो ड्रिलिङ मेसिन ल्याएर त्यो सबै गर्नुहुन्छ। तपाईँ र मलाई विवेक चाहिन्छ। हालेलुया। त्यो मोरल एक्सिलेन्स चाहिन्छ तपाईँ र ममा। त्यो तपाईँ र ममा नैतिक सर्वोत्कृष्ट चाहिन्छ, त्यो ज्ञान हुनुपर्छ। अनि त्यो ज्ञानको कारणले गर्दा तपाईँ र मैले टिपेर फ्याँक्छौँ। कतिचोटि नि पवित्र आत्माले नि यसो भन्नुहुन्छ, तपाईँ र मैले विचार गरौँ। एकजना व्यक्ति प्रभुकोमा गएर यसो भन्यो, एकजना धनी युवकले प्रभुलाई यसो भन्यो, ए प्रभु, ए असल गुरु, सबैभन्दा महान आज्ञा के हो भनेर सोध्यो। अनि प्रभुले भन्नुभयो, तेरो सारा समझले, तेरो सारा शक्तिले र तेरो सारा अन्तस्करणले चाहिँ परमेश्वरलाई प्रेम गर्नु, नम्बर 1। नम्बर 2 चाहिँ के भन्नुभयो भने, तेरो छिमेकीलाई तैँले तँ जस्तै गरेर प्रेम गर्नु भनेर भन्नुभयो। अनि त्यो युवकले यसो भन्यो, यो त मैले गरिरहेको छु त प्रभु भनेर भन्यो। अनि प्रभुले उसलाई यसो भन्नुभयो, त्यसो भनेदेखि तिमी जाऊ र तिमीसँग भएको सबै सम्पत्ति चाहिँ तिमीले बेच अनि गरिबहरूलाई बाँडिदेऊ भनेर भन्नुभयो। बाइबलले यसो भन्छ, त्यो केटा चाहिँ नि निराश भएर फर्क्यो भनेर भन्छ। जब हामीले गर्नुपर्ने टाइम आउँछ नि, त्यतिखेर हामी चाहिँ नि गर्नुपर्ने टाइममा चाहिँ हामी गर्दैनौँ। कतिचोटि पवित्र आत्माले हामीलाई यसरी सिकाउनुहुन्छ। जवानहरूलाई म भन्दैछु, कतिचोटि पवित्र आत्माले नि यसो भन्नुहुन्छ, तेरो घरको ओछ्यान सुतेर उठिस्, अब बेड मिला भन्नुहुन्छ, खाना खाइस्, अब त्यो थाल माझ भनेर भन्नुहुन्छ। गर्ने टाइममा नि तपाईँ र म कतिचोटि हामी गर्दैनौँ। धेरैचोटि हामीले प्रेम गर्नु जान्दैनौँ। अघि हामीले सुन्दै थियौँ, प्रेमले चाहिँ नि असङ्ख्य पापहरूलाई ढाक्छ। एकजना महान विद्वानले यसो भनेको छन्, प्रेमले परिवार दिन्छ अनि समाजले चाहिँ त्यसको सम्वर्धन गर्छ भनेर भनेको छ। धेरैचोटि तपाईँ र मैले प्रेम गर्न जान्दैनौँ। There is no fear in love. जब हामी प्रेम गर्छौँ भने नि त्यहाँ डर हुँदैन। तपाईँ र मैले डरायौँ भने मानिसलाई प्रेम गर्न सक्दैनौँ। त्यो स्थानमा तपाईँ र म झर्न सक्दैनौँ। जब तल झर्नुपर्छ नि तपाईँ र मैले कसैले झर्नै सक्दैनौँ। तर प्रेममा डर हुनु हुँदैन। तपाईँ र मेरो प्रेमले चाहिँ मानिसको पापलाई ढाक्नुपर्छ, मानिसको कमजोरीलाई ढाक्नुपर्छ। तपाईँ र मेरो प्रेमले चाहिँ नि लडेको मानिसलाई उठाउनुपर्छ। हालेलुया। लडेको मानिसलाई तपाईँ र मेरो प्रेमले चाहिँ उठाउनुपर्छ। यदि हामी प्रेम गर्नलाई डरायौँ भनेदेखि नि हामीले चाहिँ लडेको मानिसलाई उठाल्न सक्दैनौँ। हाम्रो एउटा स्ट्यान्डर्ड यहाँ माथि हुन्छ अनि जहिले हामी एउटा ढोका बनाउँछौँ अनि त्यो ढोकाबाट मान्छेलाई पस्न दिँदैनौँ अनि हामीले मानिसहरूलाई चङ्गाई पनि गर्न सक्दैनौँ। मतलब मानिसहरूसँग हामी मानिसहरूको बिचमा हामी कुरै गर्न सक्दैनौँ। प्रेरित 10:38 यसो भन्छ, प्रभु यीशु चाहिँ पवित्र आत्माद्वारा भरिएर उहाँ चाहिँ सुकर्म गर्दै मानिसहरूको बिचमा हिँड्नुभयो भनेर भन्छ। प्रभु यीशु स्वयंलाई जो परमेश्वर हुनुहुन्छ उहाँ स्वयंलाई पवित्र आत्मा चाहिन्छ भनेदेखि तपाईँ र मलाई पनि पवित्र आत्मा चाहिन्छ। तपाईँ र मलाई पनि पवित्र आत्माको त्यो भरपुरी चाहिन्छ। हालेलुया। तपाईँ र ममा जब पवित्र आत्माको भरपुरी छैन भनेदेखि चाहिँ हामीले सेवकाई मानिसहरूको बिचमा सुकर्म गर्न सक्दैनौँ। अनि मानिसहरूले चाहिँ नि हामीलाई त्यो मोरल एक्सिलेन्स नभएको देख्छ। धेरैचोटि तपाईँ र मैले देख्छौँ कि मानिसहरू यो पुलपिटमा चाहिँ मान्छेहरू धेरै राम्रो राम्रो कुराहरू गरिरहेको हुन्छ, तर नि तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ मानिसको एउटा जग्गा चाहिँ खाली हुन्छ, जब व्यवहार गर्नुपर्ने हुन्छ नि त्यो मान्छे चाहिँ त्यहाँ चाहिँ मानिसहरूको कमजोरी देखिरहेका हुन्छौँ। रिसाउने कुराहरूमा मानिसहरूले कमजोरी देखाइरहेका हुन्छन्। एकजना वक्ताले यहाँ मजाले बोलिरहेको हुन्छ, तर त्यहाँ बसेको, त्यहाँ जब उसले यहाँ बोलिसक्छ नि, त्यहाँ बस्दाखेरि उसको अर्कै एटिट्युड हुन्छ। अनि अडियन्स जहिले छक्कै पर्छ, यो मान्छे साँच्चै हो कि ख्याल ख्याल हो? हो, उसमा वरदान छ, उसले वरदान चलाएको हो, उसमा प्रभुले वरदान भर्नु भएको छ, त्यो सत्य कुरा हो। तर ऊ पापमा गिरेको पनि हो, त्यो पनि पक्का कुरा हो। किनभने नि रोमी 11:29 यसो भन्छ, कुनै पनि मानिसलाई प्रभुले जब वरदान दिनुहुन्छ भने नि त्यो वरदान फेरि फर्काउनु हुँदैन प्रभुले। त्यसकारण त्यो मानिस वरदानद्वारा सञ्चालित भएको हो र यता मानिस पापमा पनि गिरेको हो। तपाईँ र मैले विचार गर्नुपर्छ। अडियन्स तल बस्ने मान्छे छक्क परिरहेको हुन्छ। त्यो छक्क पर्नुको कारण चाहिँ के हो भन्दा नि, यहाँ राम्रो मान्छे राम्रो पर्फर्मेन्स गरिरहेको हुन्छ, स्तुति आराधना पनि एकदम खतरा गरिरहेको हुन्छ, उता झगडा पनि गरिरहेको हुन्छ। हाम्रो कुन क्यारेक्टर ठिक हो? धेरैचोटि नि यो ठुलो ठाउँ चाहिँ नि हाम्रो खाली हुन्छ। जब हामी गाडीमा चढ्छौँ अनि फुत्त निस्किन्छौँ, त्यो ड्राइभरलाई thank you पनि नभनिकन हिँड्छौँ। हामी भन्छौँ यसलाई मैले पैसा दिएको छु त भनेर, तर पवित्र आत्माले भन्नुहुन्छ thank you भन्, thank you भन् भनेर भन्नुहुन्छ। हामी यो कुराहरूमा चुकिरहेको हुन्छौँ प्रियहरू। यस्तो कुराहरूलाई हामीले विचार गर्नुपर्छ। तपाईँ र मेरो चाहिँ नि शब्दहरूमा पनि एकदम पुरा केयरफुल हुनुपर्छ। हामीले बोल्दाखेरि तपाईँले बोलेको प्रत्येक शब्दले एउटा मानिसको जीवन बनिनुपर्छ। तपाईँ र बोलेको हरेक कुराले चाहिँ एउटा मानिसलाई नि उचाल्नुपर्छ, एउटा मानिस उचालिनुपर्छ। तपाईँले बोलेको शब्दले मानिसको हृदयलाई चोट पार्नु हुँदैन, मानिस लड्नु हुँदैन। तपाईँलाई थाहा छ, जब यूहन्ना र पत्रुस जब बाहिर मन्दिरको ढोकामा पस्दै थिए, त्यहाँ 38 वर्षसम्म कुप्रो भएको एकजना मान्छे थियो। ऊ प्यारालाइज थियो, उसको खुट्टा चल्दैन थियो। पत्रुसले के गरे थाहा छ? पत्रुसले भने, सुन पनि छैन मसँग, चाँदी पनि छैन, मसँग जे छ त्यो चाहिँ यीशु क्रिस्टको वचन छ। उनले वचन भने, त्यो मानिसलाई हातमा समाते अनि उसले उठाए। आज तपाईँ र मैले यही काम गर्नुपर्छ। हालेलुया। तपाईँ र मैले चाहिँ उचाल्ने काम गर्नुपर्छ मानिसलाई। पत्रुसले यसो मात्रै भनेन, भनिदिन्छु म, परमेश्वरको वचन छ, प्रभु यीशुको वचन छ, उठे उठ, नउठे नउठ भनेन। दाहिने हातमा समातेर यीशु क्रिस्टको नाममा उठ भनेर भन्नुभयो। तपाईँ र मैले त्यसरी मानिसलाई उचाल्नुपर्छ। किनभने सिमोन पत्रुस भनेर उनको नाम थियो। उनको नाम चाहिँ सिमोन पत्रुस थियो। सिमोनको अर्थ चाहिँ सुन्ने भनेको, पत्रुस भनेको त्यो चाहिँ चट्टान भनेको। त्यस कारणले तपाईँ र मेरो जीवनमा त्यो चट्टान आउनुपर्छ। एक दिन एक दिन प्रभुले त्यो सुन्ने मान्छे पठाउनुहुन्छ। आमेन, हालेलुया। लुका 19 तपाईँ र मैले हेऱ्यौँ भने, मेरो समय सकेको हो। लुका 19 तपाईँ र मैले हेऱ्यौँ भनेदेखि चाहिँ लुका 19 त्यहाँ एउटा जक्काइस नाम गरेको पुड्को मान्छे छ। उसको एउटा समस्या के थियो भने ऊ चाहिँ महसुल उठाउने मान्छे थियो, सँगसँगै ऊ चाहिँ बोन्साई गरेको प्लान्ट जस्तो, डिएनए भत्काएर पुड्को बनाएको मान्छे जस्तो थियो। तर त्यहाँ सँगसँगै हामीले एउटा कुरा अर्को पनि देख्छौँ। त्यहाँ एउटा रुख थियो, त्यहाँ एउटा भिड थियो। येशू चाहिँ यरीहो जाँदै गरेको हुनुहुन्थ्यो। थुप्रोचोटि हामीले नि यो गोस्पेलको पुस्तकमा हेऱ्यौँ भनेदेखि, सुसमाचारको सबैवटा पुस्तकमा हेऱ्यौँ भनेदेखि चाहिँ प्रभु येशू यरीहो जाँदै गरेको देख्छौँ। अघि मैले भने येशू 6:26 भन्छ यरीहो चाहिँ श्रापित स्थान थियो भनेर भन्छ, श्रापित ठाउँ थियो भन्छ। र प्रभु चाहिँ जहिले पनि त्यो श्रापित मान्छेहरूलाई खोज्दै हिँड्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ जब येशू आउँदै हुनुहुन्छ, येशू क्रिस्ट आउँदै हुनुहुन्छ भनेको जक्कैले सुने नि, जक्कै दौडेर अगाडि गयो, उनले हेर्न चाह्यो। अनि उनी एउटा रुखमा चढे। अनि रुखमा चढेपछि नि त्यो भिडले चाहिँ उसलाई करायो, उसलाई डाँट्यो, नचढ नचढ भन्यो, गाली गर्यो। आज तपाईँ र म भिडमा छौँ कि रुख छौँ? म भन्छु तपाईँ र म रुख बनिनुपर्छ, कसैलाई चढाउनुपर्छ, यीशु क्रिस्टलाई देखाउनुपर्छ। आमेन, हालेलुया। तपाईँ र म चाहिँ रुख बनिनुपर्छ। म चाहिँ रुख बनिन चाहन्छु। मलाई सबभन्दा मनपर्ने त्यहाँ चारवटा क्यारेक्टरमा रुख हो। तपाईँ र म रुख बनिन सकेका छौँ? तपाईँ र म रुख बनिनु भनेको चाहिँ नि त्यो यीशु क्रिस्टले अघि रोप्नु भएको थियो नि बिउ, बिर्सिनु भयो होला, त्यो बिउ चाहिँ देखाउनु हो, मसँग बिउ छ भनेर देखाउनु हो।
उन्नत जातिको बिउ छ भनेर देखाउनु। तपाईँहरूमा जहिले पनि यो संसारमा राम्रो हुनको लागि हाम्रो लडाइँ यही छ। अनि पावलले भनेको लडाइँ पनि यही हो, पावलले भनेको दौड पनि यही हो। पावलले भनेको छ हामी जहिले दिनै पछि हाम्रो चाहिँ आत्मिक दौड हुन्छ भनेर भनेको छ। अनि पावलले यसो पनि भनेको छ, मैले मेरो दौडलाई पुरा गरेँ भनेको छ। तपाईँ र मेरो दौड चाहिँ नि के हुन्छ भने नि, लडाइँ चाहिँ के हुन्छ भने, तपाईँ र म चाहिँ यो संसारमा खालि राम्रो हुनको लागि मात्रै हाम्रो लडाइँ हुन्छ, राम्रो पल्टिनु, योग्य हुनु। तर हिब्रू नि 11:28 यसो भन्छ, जति पनि विश्वासको नाइकेहरू थिए, विश्वासको नाइकेहरूको लागि चाहिँ यो संसार योग्यको थिएन अरे। त्यस कारणले उनीहरू ओडारमा गुफामा बसे अरे। तपाईँ आफै विचार गर्नुहोस्, ती मानिसहरूको लागि यो संसार योग्यको थिएन अरे। तर तपाईँ र म यही संसार योग्य बनाउनुको लागि, यही संसारमा योग्य हुनको लागि लडाइँ लडिरहेको हुन्छौँ दैनिक जीवनमा। हामीले वचनलाई बुझेको हो कि वचनलाई नबुझेको हो, विचार गर्नुपर्छ तपाईँ र मैले। यही संसारमा यो संसारलाई नै राम्रो हामी ठानिरहेका हुन्छौँ। तर हिब्रूले यसो भन्छ, उनीहरू एउटा उत्तम देशको खोजीमा थिए भनेर भन्छ। हालेलुया। उनीहरू त उत्तम देशको खोजीमा थिए अरे। आज तपाईँ र म त्यही मानिसहरूबाट निस्केको एउटा बिजन हो, एउटा बिउ हौँ। त्यही मानिसहरूलाई पछ्याउने अर्को बिउ हौँ, जसलाई बाइबलले प्रिडेस्टाइन्ड पिपल भनेर भन्छ, अघिबाटै नियुक्त गरिएको मान्छेहरू भन्छ। जसलाई बाइबलले यसो भन्छ, भजन सङ्ग्रह 91:1 पद अनुसार इनहेरिटेड पिपल भन्छ, त्यो शक्तिभित्र पसेको मान्छे भन्छ। भजन सङ्ग्रह 91 तपाईँले पढ्नु भएको छ भने त्यहाँ यसरी लेखिएको छ, 10,000 मान्छे यता लड्नेछन्, 10,000 मान्छे यता लड्नेछन्, तर पनि तिमीलाई केही हुने छैन भनेर वचनले प्रतिज्ञा गर्छ। आमेन, हालेलुया। आज हामी तपाईँ र म चाहिँ त्यस्तो मान्छे हौँ, तर तपाईँ र म सानो कुराको लागि लडिरहेका हुन्छौँ, सानो कुराको लागि मन दुखाइरहेका हुन्छौँ, सानो कुरामा हामी चाहिँ मनमुटाव भइरहेका हुन्छौँ। त्यो बिउ, त्यो मनमुटावको बिउ चाहिँ तपाईँ र ममा छैन प्रियहरू। तपाईँ र ममा चाहिँ आनन्दको बिउ छ, शान्तिको बिउ छ, तपाईँ र ममा चाहिँ नि भरपुरीको बिउ छ, तपाईँ र ममा चाहिँ नि असल कुराको बिउ छ। जब येशू र उनको मानिसहरू, जब येशू र उनको मानिसहरू कनान देशमा पुगे नि, जब येशूले चाहिँ येशूको पालोमा चाहिँ मन्ना झर्नु छोड्यो, येशूको पालोदेखि चाहिँ नि मन्ना झर्न छोड्यो, तर उनको त्योभन्दा अगाडिको पुस्ताले चाहिँ मन्ना खाए। येशूको पुस्ताले यसो भने, हामी मन्ना खाँदैनौँ, हामी आफै उब्जाएर खान्छौँ। हालेलुया। तपाईँ र ममा त्यो एटिट्युड छ कि छैन? तपाईँ र म कराउँदाखेरि चाहिँ नि शैतानहरू निस्केर भागेको हुनुपर्छ। आमेन। तपाईँ र म बोल्दाखेरि चाहिँ नि हाम्रो शब्द मुखबाट निस्किँदाखेरि चाहिँ शैतानहरू पुर्लुक पुर्लुक लडेको हुनुपर्छ, दुष्ट आत्मा लडेको हुनुपर्छ, बिमारीहरू निको भएको हुनुपर्छ तपाईँ र म बोल्दाखेरि। किनभनेदेखि प्रभु यीशुले यसो भन्नुभएको छ, म चाहिँ यहुदाको कुलको सिंह हुँ भनेको छ। हालेलुया। अनि हितोपदेश 28:1 पदले यसो भन्छ, धर्मीजन जब बोल्दछ सिंह गर्जे झैँ हुँदछ भनेर भन्छ। हालेलुया। आमोस 3:8 यसो भन्छ, सिंह गर्ज्यो अब कसलाई डर लाग्दैन भनेर भन्छ। तपाईँ र म बोल्दाखेरि, तपाईँ र म कराउँदाखेरि, तपाईँ र मेरो स्तुति आराधनाले चाहिँ शैतानको राज्यहरू भत्केको हुनुपर्छ, शैतानको त्यो बन्धनहरू टुक्रा टुक्रा भएको हुनुपर्छ। हालेलुया। किनभनेदेखि तपाईँ र मलाई केही कुराले पनि छेक्दैन। We are unstoppable. हामीलाई केही कुराले पनि रोक्न सक्दैन। हालेलुया। हामीलाई केही कुराले पनि रोक्न सक्दैन। तपाईँ र म यति धेरै शक्तिशाली मान्छेहरू छौँ, किनभनेदेखि हामीले प्रभुको वचनलाई हामीले पढेका छौँ। परमेश्वरले यसो भन्नुहुन्छ कि तिमीहरूलाई चाहिँ मैले कहिले नदेखेको कुरा, तिम्रो दिमागमा कहिले नआएको कुरा, अनि तिम्रो समाजमा कहिले नआउने कुरा चाहिँ देखाउँछु भनेर भन्नुभएको छ। हालेलुया। हामी चाहिँ त्यो कन्क्वेरर भन्दा you are more than a conqueror भनेर प्रभुले भन्नुहुन्छ। हामी चाहिँ विजेता भन्दा पनि महान मान्छेहरू हौँ। आमेन। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा नि, प्रभु येशू संसारमा आउनुभयो, उहाँ लड्नुभयो, उहाँ मारिनुभयो, उहाँ पेलिनुभयो, उहाँ बौरी उठ्नुभयो। उहाँले नि जुन स्ट्यान्डर्ड एउटा मेन्टेन गरिदिनु भएको छ, त्यो स्ट्यान्डर्डदेखि मात्रै हामीले सुरु गरेको हो, हामीले जिरो लेभलबाट सुरु गरेको छैन। त्यस कारणले तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा नि, हामी चाहिँ विजेताहरू हौँ, हामी माथि छौँ। हालेलुया। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो।
प्रभुले यसो भन्नुभयो, गलती 6:9 प्रभुले यसो भन्नुभयो, गलती 5:9 प्रभुले यसो भन्नुभयो, हामीले भलाइ गर्नु जानेर चाहिँ कहिले पनि बिसाउनु हुँदैन भन्नुभयो। तपाईँले भलाइ गर्दै हुनुहुन्छ? तपाईँमा त्यो एटिट्युड छ? तपाईँमा भलाइको प्रशस्त मात्रामा बिउहरू छन्, तपाईँभित्र त्यो कन्टेन्ट छ, त्यो भलाइ गर्नुपर्ने कुरा तपाईँभित्र कन्टेन्ट भएर बसेको छ, त्यसलाई तपाईँले निकाल्दै हुनुहुन्छ। यो वचन तपाईँलाई मात्रै होइन, यो वचन मलाई पनि हो। म स्वयं यो वचनभित्र आउँछु। जबसम्म मैले यो वचनलाई अध्ययन गर्दिनँ, यो वचनमाथि म मनन गर्दिनँ, चिन्तन गर्दिनँ, अनि यो वचनलाई मेरो जीवनमा ढाल्नु सक्दिनँ, ल्याउनु सक्दिनँ भने यो वचन मैले तपाईँमा बोलेको बेअर्थ हुन्छ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीमा त्यो कन्टेन्ट छ कि छैन। प्रिय, म तपाईँलाई एउटा छोटो एउटा कथा जस्तै बताउँछु। 2014मा फ्रान्समा ओलम्पिक भएको थियो। अनि त्यो फ्रान्सको ओलम्पिकको 10,000 मिटरको 1000 किलोमिटरको दौडमा चाहिँ त्यो एकदम ठुलो म्याराथन रेस थियो। त्यहाँ लगभग 10-15 जना मान्छेले भाग लिएका थिए। त्यसमध्येमा थुप्रै देशहरूको मान्छेले भाग लिएको मध्येमा एउटा फ्रान्सको मान्छेले पनि भाग लिएको थियो। म तपाईँलाई छोटोमा एउटा कथा सुनाउँदैछु। थुप्रो मान्छेहरू दौडे, लगभग त्यो 10 खेप एक राउन्ड, 10 राउन्ड गर्नुपर्ने थियो। एक राउन्ड गर्दाखेरि 1 किलोमिटर थियो, त्यो 10,000 किलोमिटरको थियो। त्यसकारण त्यो 10 राउन्ड गर्नुपर्ने थियो, 10 किलोमिटरको थियो, त्यो 10 राउन्ड गर्नुपर्ने थियो। त्यस कारणले गर्दाखेरि मानिसहरू कुदिरहेको थिए। पहिला सुरुमा धेरै मान्छेहरू कुदे, बिस्तारो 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 10 जना भए, त्यहाँबाट 8 जना भए, 5 जना भए, बिस्तारो बिस्तारो 4 जना भए। जब 3 जनाको पालो आयो, सबैभन्दा अगाडि कुद्ने मान्छे चाहिँ धेरै कुदेको कारणले गर्दाखेरि उसको यो खुट्टा फ्र्याक्चर भयो, उसको एङ्कल यो कुर्कुचामा उसको खुस्क्यो र ऊ खोच्याउन थाल्यो यसो यसो गर्दै। ऊभन्दा पछाडि 2 जना प्रतिस्पर्धी कुदिरहेका छन्। सबैभन्दा पछाडि एकजना अफ्रिकाको मान्छे छ, बिचमा अर्को एकजना मान्छे छ, अनि अगाडि चाहिँ फ्रान्सको मान्छे छ। कुदिरहेको छ, कुदिरहेको छ। जब फिनिसिङ पोइन्ट आयो, फिनिसिङ पोइन्ट आउँदाखेरि चाहिँ त्यो मान्छेको खुट्टा बिग्रियो। तपाईँलाई थाहा छ के भयो? जो त्यो दोस्रोमा कुद्ने मान्छे छ नि, त्यो दोस्रोमा कुद्ने मान्छेले चाहिँ नि उसलाई जितेर जान सक्थ्यो, तर दोस्रोमा कुद्ने मान्छेले चाहिँ त्यो खच्याङ खच्याङ गर्दै गरेको इन्ज्योर्ड मान्छेलाई चाहिँ अँगालोमा हाल्यो, अनि उसले बिस्तारो बिस्तारो ऊ पनि उसलाई पनि कुदाउनु थाल्यो। जो तेस्रो थियो अफ्रिका मुलुकको, ऊ चाहिँ सिधै त्यो मान्छेहरूलाई जितेर गयो। उसले त्यो फिनिसिङ पोइन्ट टच गर्यो, ऊ पहिलो भयो। त्यो जो दोस्रोमा कुदिरहेको मान्छे थियो, त्यो अरूलाई सहयोग गर्दै गरेको मान्छेले चाहिँ जब फिनिसिङ पोइन्टमा पुग्यो, त्यो इन्जर्ड व्यक्तिलाई चाहिँ ठेलिदियो, घाइते भएको मान्छेलाई ठेलिदियो, उसलाई सेकेन्ड बनायो र ऊ चाहिँ थर्ड भयो। तपाईँलाई थाहा छ, मेरो लागि जीवनभरि विनर चाहिँ त्यो थर्ड हुने मान्छे हुन्छ, किनभने ऊमा अरूलाई भलाइ गर्ने गुण थियो। हालेलुया। आज तपाईँ र ममा त्यो गुण छ कि छैन? हामी सबैजना खडा हुनेछौँ, सबैजना खडा हुनेछौँ, सबैजना हामी खडा हुनेछौँ। मलाई थाहा छ यो हाम्रो अन्तिम सेसन हो। म पास्टर प्रकाशलाई अगाडि बोलाउन चाहन्छु, कुमार ब्रदर कुमार। हामी एउटा गीत गाउँदै छोटो प्रार्थना गर्नेछौँ। हामी आज हामीलाई यो प्रार्थनाको आवश्यक छ। हाम्रो बिचमा आज पास्टर सिलास पनि हुनुहुन्छ। हामीले अघि गाएको गीत गाउनेछौँ, अहिले लास्टमा हामी आराधनामा गाएको गीत गाउनेछौँ, हामी प्रार्थना गर्नेछौँ। हामीलाई थाहा छ हामी धेरै दुःख कष्ट गरेर यहाँ आएका छौँ। कतिले काम छोडेर आएका छौँ, कतिले कामलाई माया मारेर आएका छौँ, कतिले धेरै इम्पोर्टेन्ट एपोइन्टमेन्टहरू क्यान्सल गरेर आएको छौँ, धेरै टाढाबाट हामीले दुःख उठाएर आएको छौँ। म विश्वास गर्छु आज तपाईँ र म जसरी जानेछौँ, हामी त्यो परमेश्वरको बिउलाई लिएर जानेछौँ। आमेन। हामी त्यो परमेश्वरको बिउलाई लिएर जानेछौँ अनि त्यो बिउ हाम्रो जीवनमा हामी रोप्नेछौँ। हाम्रो बिचमा आज पास्टर सिलास हुनुहुन्छ। We are gonna release the anointing now. हामी यो पवित्र आत्माको यो अभिषेकलाई हामी यहाँ रिलिज गर्दैछौँ।